नमस्ते साथीहरू, नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। गुड इभिनिङ साथीहरू। के छ साथीहरू हालखबर? के छ साथीहरू हालखबर भन्नुहोस् त। सन्चै राम्रो हुनुहुन्छ साथीहरू? ल सबै साथीहरूले लेख्नुहोस् त, के छ हालखबर, कस्तो छ पढाइ, कस्तो भइरहेछ तयारी, लेख्नुहोस् त साथीहरू। ल सम्पूर्ण साथीहरूले लेख्नुहोस् त। ठिक छ, मलाई सुन्दै हुनुहुन्छ साथीहरू? साथीहरू नमस्ते। ल सुन्दै हुनुहुन्छ, ल ठिक छ, ओके छ, ओके छ साथीहरू। तयारी हुनुहुन्छ नि होइन? तयार हो साथीहरू सबैजना? ल भन्नुहोस् त, सबैजना साथीहरू तयार हो नि? ल ल ल अब ठिक छ। अब हाम्रो टार्गेट पहिला पुरा गरौँ साथीहरू, धेरैभन्दा धेरै साथीहरूलाई सहभागी गराउँ, त्यसपछि हामी सुरु गरौँला है त। धेरैभन्दा धेरै साथीहरूलाई सहभागी गराउँ, त्यसमा तपाईँहरूको ठुलो हात हुन्छ साथीहरू है। तपाईँहरूको लागि भनेर मैले आज पनि महत्त्वपूर्ण सेट लिएर आएको छु, पक्कै पनि तपाईँहरूको लागि फाइदा हुनेछ। जाँचहरू नजिकै छन् होइन, सम्पूर्ण साथीहरूको लागि अत्यन्तै फाइदाजनक हुनेछ। त्यो भएर सबै साथीहरूले सेयर गरौँ। कम्तीमा साथी हो, कम्तीमा आफूले अन्त सेयर नगरे पनि आफ्नो फेसबुक पेजमा चाहिँ, आफ्नो फेसबुक वालमा सबै साथीहरूले चाहिँ सेयर गरिदिनुहोस् है। यो चाहिँ साथीहरूलाई मैले अनुरोध गरेँ। ल ल छिटो छिटो गरौँ त साथीहरू, सबै साथीहरूले गरौँ त साथीहरू, गरौँ त सबै साथीहरूले है त, सबै साथीहरूले सेयर गरौँ है। यसलाई चाहिँ कन्जुसाइ नगरौँ है त साथीहरू। ल छिटोभन्दा छिटो गरौँ त। कम्तीमा 500 साथीहरू उपस्थित हुनु पर्यो साथीहरू। हामी आज अलिकति कम पनि उपस्थित भएका छौँ। अब तपाईँहरूको सेयरको कमीले गर्दा हो त्यो। तपाईँले जति धेरै सेयर गर्नुहुन्छ त्यति धेरै साथीहरू आउनुहुन्छ। चिसो बढिरहेछ होइन। ल ल ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। त्यसपछि यता हाम्रो सुरु भइहाल्छ, यता सुरु भइहाल्छ। पहिला तपाईँले सुरु गर्नुहोस्, त्यहाँ सेयर गर्नुहोस्, हजुरले आफ्नो वालमा सेयर गर्नुहोस्, सबै साथीहरूले आफ्नो फेसबुक वालमा सेयर गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस्, आफ्ना ग्रुपमा सेयर गर्नुहोस्, सबै साथीहरूले सेयर गर्नुहोस् त, सम्पूर्ण साथीहरूले सेयर गर्नुहोस् त साथीहरू। ल छिटोभन्दा छिटो है, छिटोभन्दा छिटो सेयर गर्ने। ल ल ओके। अब हामी आजको क्वेसन नम्बर 1 मा जान्छौँ साथीहरू। सबै साथीहरूले हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला अनि कमेन्ट पनि गर्दै गर्नुहोस् है त। तपाईँले कमेन्ट पनि गर्नुपर्छ है त। ल हेर्नुहोस्, गुणस्तरीय शिक्षामा तलका मध्ये कुनलाई लगानी मानिँदैन भनेको छ। गुणस्तरीय शिक्षामा तलका मध्ये कुनलाई लगानी मानिँदैन भनेर भन्यो, कुनलाई लगानी मानिँदैन भनेर भन्यो यहाँ है त। अब गुणस्तरीय शिक्षाको पहिला पक्षहरूको बारेमा यसले सोधेको है। गुणस्तरीय शिक्षाका पक्षहरू के के छन् भन्दाखेरि साथीहरू, गुणस्तरीय शिक्षाका पक्ष मध्येको लगानी एउटा पक्ष हो है। गुणस्तरीय शिक्षाका पक्षहरू मध्येको लगानी एउटा पक्ष हो है त। शैक्षिक लगानी एउटा पक्ष हो भने अर्को फेरि के हो त भन्दा प्रक्रिया हो है। लगानी पक्ष भनेको एउटा लगानी हो, अर्को प्रक्रिया हो साथीहरू, प्रक्रिया हो, एउटा लगानी हो, अर्को प्रक्रिया हो भने अर्को के हो त भन्दा उत्पादन हो। गुणस्तरीय शिक्षाका प्रक्रिया के अरे गुणस्तरीय शिक्षाका पक्षहरू के के हुन् तलका मध्ये भनेर पनि तपाईँलाई प्रश्न आउँछ। त्यति बेला लगानी, प्रक्रिया र उत्पादन भनेर भन्नुहोला साथीहरू है। यो कुरा तपाईँले जान्नुहोला है त। त्यसपछि के भनेको छ भन्दा लगानी अन्तर्गत के पर्छ त भन्ने कुरा गरेको छ यसले है त। लगानी अन्तर्गत के पर्छ? विद्यालयको रुटिन, निरीक्षण, अनि चाहिँ विद्यार्थी, शिक्षक। तर यसले के भनेको छ, लगानीलाई कुन चाहिँ लगानीको रूपमा मानिँदैन भनेको छ। गुणस्तरीय शिक्षाका पक्षहरूमध्ये कुनलाई लगानीको रूपमा मानिँदैन भनेको छ। विद्यालयको रुटिन हो कि, निरीक्षण हो कि, शिक्षक हो कि, अनि चाहिँ विद्यार्थी हो। ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् त, कमेन्ट लेख्नुहोस् त साथीहरू। 1 को डी भन्दै हुनुहुन्छ। ल ल 1 को डी लेख्दै हुनुहुन्छ साथीहरू होइन, 1 को बी लेख्दै हुनुहुन्छ, 1 को सी लेख्दै हुनुहुन्छ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है। जो जो साथीहरू उपस्थित हुनुभएको छ हजुरहरू सबैले चाहिँ कमेन्ट गर्नुहोला साथीहरू, सबैले कमेन्ट गर्नुहोला। ल पक्कै पनि तपाईँले बी भनेर भन्नुभएको छ धेरै साथीहरूले। यसको सही आन्सर के हो त? बी नै हो साथीहरू। निरीक्षणलाई हामीले के मानिँदैन? लगानी मानिँदैन साथीहरू, ठिक छ। निरीक्षण लगानी होइन। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा लगानी अन्तर्गत के के पर्छन् त है। यसको लगानी अन्तर्गत, यो लगानी अन्तर्गत के के पर्छन् त भन्ने कुरा हजुरले बुझ्नुपर्छ है त। शैक्षिक लगानी गुणस्तरीय शिक्षाका तीनवटा पक्षमध्ये लगानी अन्तर्गत उपयुक्त र प्राप्त भौतिक सुविधा, यसमा के पर्छ भन्दा एउटा भौतिक सुविधा लगानीमा पर्छ साथीहरू है। भौतिक सुविधा लगानीमा पर्छ।
अनि योग्य र दक्ष एवं पेसाप्रति समर्पित शिक्षक पनि पर्छ, शिक्षक पनि लगानीमा पर्छ है त, यो पनि पर्यो, शिक्षक पनि पर्यो है त, शिक्षक पनि पर्यो साथीहरू। प्राप्त शैक्षिक सामग्री पनि पर्यो है, सामग्री पनि केमा पर्छ भन्दा लगानीमै पर्छ, सामग्री पनि के हुन्छ लगानीमै पर्छ साथीहरू है। र शैक्षिक नीति पनि केमा पर्छ, नीति पनि केमा पर्छ लगानीमै पर्छ। तर यो निरीक्षण भन्ने लगानीमा पर्दैन साथीहरू, ठिक छ, यो लगानीमा पर्दैन है त। निरीक्षण भनेको केमा पर्छ भन्दा प्रक्रियामा पर्छ है। यो निरीक्षण भनेको केमा पर्छ प्रक्रियामा पर्छ। प्रक्रियामा अर्को के पर्छ सुपरिवेक्षण है, सुपरिवेक्षण अथवा निरीक्षण, यो कुरा पर्ने भयो। अर्को सेवा प्रवाह, प्रक्रियामा अर्को के पर्छ सेवा प्रवाह भनेर यो केमा पर्छ प्रक्रियामा पर्छ। इम्पोर्टेन्ट छ, ध्यान दिनु होला, इम्पोर्टेन्ट छ, ध्यान दिनु होला साथीहरू है त। सबै साथीहरूले ध्यान दिनु होला, अत्यन्तै महत्त्वपूर्ण छ यो, सबै साथीहरूले ध्यान दिनु होला। भने अब उत्पादनमा के पर्छ त हैन, जस्तै हामीले त भनिहाल्यौँ गुणस्तरीय शिक्षाका तीनवटा पक्षहरू भनेका के रहेछन् भनेर त हामीले भनिसक्यौँ। एउटा लगानी हो, एउटा प्रक्रिया हो, एउटा उत्पादन हो। लगानीमा भौतिक सुविधा पर्ने रहेछ, शिक्षक पर्ने रहेछ, सामग्री पर्ने रहेछ, शैक्षिक नीतिहरू लगानीमा पर्ने रहेछन्। प्रक्रियामा के के परे त भन्दा शैक्षिक सेवा प्रवाह पर्यो, सुपरिवेक्षण सेवा पर्यो भने प्रक्रियामा। अब उत्पादनमा के पर्छ त ल भन्नुहोस् त। उत्पादनमा लेखौँ है त, उत्पादनमा के के पर्छ त ल मलाई भन्नुहोस् त साथीहरू, लेख्नुहोस् त उत्पादनमा के के पर्छ। एउटा विद्यालय खुल्ने दिन है, यस्ता कुराहरू पर्छन् उत्पादनमा। विद्यालय खुल्ने दिन, पठन पाठन हुने दिन है त, पठन पाठनको समय, विद्यालय खुल्ने दिन पर्छ। त्यसै गरी पठन पाठनको समय पर्छ साथीहरू है। त्यसपछि अवधि पर्छ है त, त्यसै गरी अवधि पर्छ, समय अवधि। त्यसै गरी अन्तर्क्रिया पर्छ है त। यिनी केमा पर्छन्? उत्पादनमा पर्छन् है, अन्तर्क्रिया पर्छ। त्यसै गरी अवसर पर्छ हो। यिनी कुराहरूलाई तपाईँले ध्यान दिनुहोला। गुणस्तरीय शिक्षाका पक्ष तिनवटा छन्, प्रक्रिया, लगानी र उत्पादन। आइपिओ भन्छ त्यसलाई, हामी आइपिओ भन्छ है त। आई भनेको इनपुट, प्रोसेस र आउटपुट। र यसमध्ये निरीक्षण चाहिँ केमा पर्दैन? लगानीमा पर्दैन। निरीक्षण भनेको केमा पर्छ साथीहरू? सुपरिवेक्षण अथवा निरीक्षण र सेवा प्रवाह केमा पर्छ? प्रक्रियामा पर्छ भनेर साथीहरूले भन्नुहोला है। ओके छ साथीहरू, एकदमै इम्पोर्टेन्ट है, सबै साथीहरूले एकदम ध्यान दिनुहोला। एकदम इम्पोर्टेन्ट फिडब्याक गराएको छु मैले, प्रत्येक दिन हामी यस्तै गरेर फिडब्याक गराउँछौँ, अत्यन्तै महत्त्वपूर्ण हुन्छ यो फिडब्याक, साथीहरूले ध्यान दिनुहोला। अब 2 नम्बरमा जानुहोस्, शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत कुन होइन भनेको छ। राष्ट्रहरूको पारस्परिक विकास गर्ने, मानव संसाधनको लेनदेन र विकास गर्ने, प्रविधि र संस्कृतिको लेनदेन र विकास गर्ने, सांस्कृतिक परिवर्तन गर्ने। ल हेर्नुहोस् त, अन्तर्राष्ट्रिय कार्य कुन होइन भनेको छ। अन्तर्राष्ट्रिय कार्य कुन होइन, तपाईँले अनुमानका आधारमा पनि मिलाउन सक्नुहुन्छ, यो अनुमानका आधारमा पनि मिलाउन सक्नुहुन्छ। क्वेसन पढ्नु होला, धेरैभन्दा धेरै साथीहरूले के गर्नुहुन्छ, क्वेसनै पढ्नुहुन्न अनि त्यो के गर्नुहुन्छ, जाँचमा यसै गाह्रो होला भन्नुहुन्छ, रेन्डमली ल्याइदिनुहुन्छ क्या। यदि हजुरले क्वेसन पढ्नुभयो भने एकचोटि ट्राई गर्नुहोस् त, हजुरको अवश्य पनि मिल्छ। त्यो भएर क्वेसन पढ्ने बानीको विकास गराउनुहोस् है साथीहरू, ठिक छ। ल पढ्नुहोस् क्वेसन। शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्ने तलका मध्ये कुन होइन? राष्ट्रको पारस्परिक विकास हो नि त। शिक्षाको अन्तर्राष्ट्रिय कार्यले त राष्ट्रहरूको पारस्परिक विकास गराउँछ नि साथीहरू, गराउँछ कि गराउँदैन ल भन्नुहोस्? हो, यो हो, ठिक छ। अनि मानव संसाधनको लेनदेन र विकास हो। लेनदेन भनेको के गर्ने त भन्दाखेरि तिनीहरूको साटासाट गर्ने अथवा आवश्यकता अनुसार चाहिँ त्यसको चाहिँ परस्पर रूपमा साटासाट गर्ने हो। प्रविधि र संस्कृतिको लेनदेन र विकास यो पनि ठिक छ, तर सांस्कृतिक परिवर्तन भनेको छ। हेर्नुहोस् त, यसले के संस्कृतिको परिवर्तन गराउँछ त साथीहरू? अन्तर्राष्ट्रिय कार्यले के संस्कृतिको परिवर्तन गराउँछ त? गराउन्न नि त। हो, यिनी संस्कृतिहरूको लेनदेन गराउँछ, संस्कृतिहरूको आदान प्रदान गर्छ, तर संस्कृतिको परिवर्तन गराउँदैन। त्यो कारणले गर्दा यसको आन्सर डी भयो। तलका मध्ये कुन होइन भनेको छ, डी को होइन, सांस्कृतिक परिवर्तन चाहिँ होइन भनेर साथीहरूले भन्नुहोला है त। ओके छ साथीहरू, ल 3 नम्बरको कमेन्ट गरिसियो त। शिक्षा मनोविज्ञानमा प्रयोग गर्ने लम्बीय विधिका फाइदाहरू तलका मध्ये कुन हो भन्यो होला भन्नुहोस्। लम्बीय विधिका फाइदाहरू कुन हो भनेर भनेको छ। ल भन्नुहोस् त साथीहरू, शिक्षण विधिमा प्रयोग गर्ने लम्बीय विधिका फाइदाहरू तलका मध्ये कुन हुन् भनेको छ। ल लेख्नुहोस् लम्बीय विधि। ल लम्बीय विधिका फाइदाहरू कुन कुन हुन् ल भन्नुहोस् त। समयको बचत हुने, रेकर्ड राख्न सजिलो हुने, मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन र ठुलो नमुनाको अध्ययन गर्नका लागि। ल भन्नुहोस् लम्बीय विधि। लम्बीय विधि भनेको के हो साथीहरूलाई पक्कै पनि थाहा छ। लम्बीय विधिको बारेमा साथीहरूलाई पक्कै पनि थाहा छ। ल लेख्नुहोस् त 3 नम्बरको एबिसिडीमा के हुन्छ? 3 लेख्नु होला अनि एबिसिडी लेख्नु होला है त। 3 लेख्नु होला, एबिसिडी लेख्नु होला साथीहरू। 3 लेख्नु होला अनि एबिसिडी लेख्नु होला।
साथीहरूले सेयर गरौँ है, सबै साथीहरूले सेयर गरौँ है। ढिला जोडिएका साथीहरूले सेयर गर्नु होला। कोही कोही साथीहरूले सेयर गर्नाले हजुरले यहाँ आउन पाउनु भएको छ भने हजुरले पनि सेयर गर्दा अरू साथीहरू आउन पाउनुहुन्छ है त। जति धेरै साथीहरूको उपस्थिति भयो त्यति हामी रेगुलर रूपमा आइरहन्छौँ, त्यो भएर हजुरले सेयर गर्नुहोला। ल हेर्नुहोस् त, शिक्षा मनोविज्ञानमा प्रयोग गर्ने लम्बीय विधिका फाइदा तलका मध्ये कुन हो भनेको छ। समयको बचत, रेकर्ड राख्न सजिलो, अनि मानव विकासमा संस्कृतिको प्रभाव र ठुलो नमुनाको अध्ययन भनेको छ। लम्बीय विधि है त, के हो यो लम्बीय विधि भनेको? ल भन्नुहोस्, लम्बीय विधि भनेको के हो ल भन्नुहोस् त। लम्बीय विधि भनेको तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म जाने के, एक कक्षा, दुई कक्षा, तिन कक्षा, चार कक्षा, त्यो लम्बीय विधि हो। समतलीय र क्षितिज भनेको जस्तै एक कक्षाका अन्य विषयवस्तुहरू बीच समतुल्य गराएर अथवा त्यसको चाहिँ जुन मिल्ने मिल्ने कुराहरूको थिम क्रिएट गरेर पढाउने हो। त्यो भएर शिक्षा मनोविज्ञानमा प्रयोग गर्ने लम्बीय विधिको फाइदा भनेको मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन है त, मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन सी भन्नुभएका साथीहरूको ठिक छ, यो तपाईँहरूले बुझ्नुहोला। सिकारुको वैयक्तिक भिन्नताको पहिचान गर्ने सिकाइ मनोविज्ञान अन्तर्गत पर्छ भनेको छ। वैयक्तिक भिन्नताको पहिचान गर्ने सिकाइ भिन्नताको पहिचान सिकाइ मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्छ भनेको छ। शिक्षण विधिको पहिचान हो कि सिकारुको पहिचान हो कि शिक्षण प्रक्रियाको पहिचान हो कि सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान हो? ल लेख्नुहोस्, मनोविज्ञानको क्षेत्र अन्तर्गत कुन अन्तर्गत पर्छ? शिक्षण विधिको पहिचान, सिकारुको पहिचान, सिकाइ प्रक्रियाको पहिचान र सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान। ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। कमेन्ट गर्दाखेरि 4 नम्बरको एबिसिडी भनेर लेख्नुहोस् है। 4को बी भन्नुभएको छ, ओके छ। 4को सी भन्दै हुनुहुन्छ साथीहरू, लेख्नु होला साथीहरू, लेख्नु होला, सबै साथीहरूले लेख्नु होला है। सबै साथीहरूले लेख्नुहोस् त, कति कति भएको छ साथीहरू, ल छिटो छिटो लेख्नुहोस् त, सबै साथीहरूले लेखौँ है साथीहरू। ल हेर्नुहोस्, मानव विकासको सबैभन्दा के अरे सिकारुको वैयक्तिक भिन्नताको पहिचान गर्ने मनोविज्ञानको क्षेत्र तलका मध्ये कुन होइन भन्छ। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा साथीहरू, पहिला शिक्षा मनोविज्ञानका क्षेत्रहरू के के हुन् भन्ने बुझ्नुहोला। शिक्षा मनोविज्ञानका क्षेत्र भनेका यहाँ दिएका कुराहरू जस्तै के के छन् त भन्दा सिकारुको पहिचान है त, सिकारुको पहिचान यसका क्षेत्र भनिदिन्छु मैले। सिकारुको पहिचान है, एउटा यसका क्षेत्र भनेको एउटा सिकारुको पहिचान है। अर्को सिकाइ प्रक्रिया, सिकाइ प्रक्रियाको पहिचान है, सिकाइ प्रक्रियाको पहिचान दुईटा भए। सिकाइ प्रक्रियाको, सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान, ल हेर्नुहोस् यी तिनवटा भए है त। सिकाइलाई प्रभाव पार्ने तत्त्वको भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा त यही भए है, यसका क्षेत्रहरू चारवटा त यही भए। अर्को सिकाइ उपलब्धि र मूल्याङ्कन भन्ने छ। अर्को के छ? सिकाइ उपलब्धि र मूल्याङ्कन, यो पनि के हो त? क्षेत्र हो है। यो पनि के हो त भन्दा सिकारुको सिकाइ पहिचान गर्ने मनोविज्ञानका क्षेत्रहरू हुन् है, सिकाइ उपलब्धि र मूल्याङ्कन। अर्को भनेको मार्गनिर्देशन, मार्गनिर्देशन है, मार्गनिर्देशन र सल्लाह भन्छ। सल्लाह पनि के हो त साथीहरू? मार्गनिर्देशन र सल्लाह पनि शिक्षा मनोविज्ञान अथवा सिकाइ मनोविज्ञानको क्षेत्र हो भने अर्को भनेको व्यक्तित्व र समायोजन हो। यिनीहरू सिकाइका क्षेत्र हुन् यिनीहरू है, सिकाइ मनोविज्ञानका क्षेत्र हुन्। यिनी यहाँ मैले लेखिदिएका सिकाइ मनोविज्ञानका क्षेत्र हुन्। त्यसमा वैयक्तिक भिन्नता भनेको केमा पर्छ होला भन्दा केमा पर्छ लेख्नुहोस् त। 4को के लेख्दै हुनुहुन्छ? 4को बी लेख्दै हुनुहुन्छ, ठिक छ, सिकारुको पहिचानमा पर्छ, हजुरले भनेको ठिक छ। 5मा जानुहोस् ल साथीहरू, 5मा जानुहोस् त। 5 नम्बरमा के भनेको छ ल हेर्नुहोस् त। ल भन्नुहोस् त 5मा मानव विकासको सबभन्दा छोटो अवस्था कुन हो भनेको छ। किशोर अवस्था, शैशव अवस्था, गर्भ अवस्था, नवजात अवस्था भनेको छ साथीहरू। ल भन्नुहोस् कुन अवस्था हो ल भन्नुहोस् त। कुन अवस्था हो ल लेख्नुहोस्, लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस् साथीहरू, कुन अवस्था हो? मानव विकासको सबभन्दा छोटो अवस्था भनेको कुन हो? हर्लकका अनुसार कतिवटा अवस्था छन् ल भन्नुहोस् त। हर्लकका अनुसार मानव विकासका 10वटा अवस्था छन् है। हर्लकका अनुसार कतिवटा छन् भन्यो भने 10वटा छन्। यो तपाईँले बुझ्नुपर्छ साथीहरू। हर्लकका अनुसार कतिवटा छन् भने 10वटा छन्। एउटा के हो ल भन्नुहोस्? एउटा गर्भ अवस्था, यो 1 नम्बरमा गर्भ अवस्था हो, ठिक छ है। अर्को 2 नम्बरमा नवजात अवस्था हो, ठिक छ, ओके छ। 3 नम्बरमा शैशव अवस्था हो साथीहरू, ठिक छ। 4 नम्बरमा प्रारम्भिक बाल्य अवस्था अथवा पूर्व बाल्य अवस्था है।
4 नम्बरमा के होला भन्नुहोस् त? 4मा प्रारम्भिक बाल्य अवस्था अथवा पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था 4 नम्बरमा है। 5 नम्बरमा पूर्व बाल्य अवस्था पछि के हो त साथीहरू? पूर्व बाल्य अवस्था है त, पछि उत्तर बाल्य अवस्था है त, उत्तर बाल्य अवस्था है, उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था हो। उत्तर बाल्य अवस्थापछि के हुन्छ भन्दा यौन परिपक्वता अवस्था अथवा किशोर अवस्था भन्छ है। यौन परिपक्वताको अवस्था, परिपक्वता अथवा है त, यौन परिपक्वताको अवस्था अथवा पूर्व किशोर अवस्था पनि भन्छ है, ठिक छ। त्यसपछि कति हो? त्यसपछि कति हो? 7 नम्बरमा, 7 नम्बरमा किशोरावस्था हो, किशोरावस्था हो है, अवस्था, किशोरावस्था हो साथीहरू 7 नम्बरमा। त्यसै गरी 8मा कुन हो ल भन्नुहोस् त? प्रारम्भिक वयस्क अवस्था है त। किशोरावस्था भनेको यो 7 नम्बरमा छ भने 8 नम्बरमा प्रारम्भिक वयस्क अवस्था हो। एक मिनट है साथीहरू, 8 नम्बरमा के हो? प्रारम्भिक वयस्क अवस्था। 8 नम्बरमा के हो साथीहरू? प्रारम्भिक वयस्क अवस्था है। 8 नम्बरमा प्रारम्भिक वयस्क अवस्था, 8 नम्बरमा प्रारम्भिक वयस्क अवस्था हो। 9 नम्बरमा के हो त ल भन्नुहोस् त? 9 नम्बरमा पक्कै पनि मध्य अवस्था हो। 9 नम्बरमा पक्कै पनि मध्य अवस्था हो भने 10 नम्बरमा के हो? वृद्धावस्था हो, वृद्धावस्था हो साथीहरू। यो जान्नु होला, यसबाट परीक्षामा आउन पनि सक्छ, त्यो भएर साथीहरूले जान्नु होला साथीहरू। गर्भ अवस्था भनेको गर्भाधानदेखि जन्मसम्मको अवधि, यो भनेको गर्भाधानदेखि जन्मसम्मको अवधि है त 1 नम्बरमा। नवजात अवस्था भनेको कति हो त भन्दा जन्मदेखि 2 हप्तासम्म है, जन्मदेखि 2 हप्तासम्मको नवजात अवस्था हो। त्यसपछि शैशव अवस्था आउँछ। शैशव अवस्था भनेको दोस्रो हप्तादेखि 2 वर्षसम्म हो। यो भनेको 2 हप्तादेखि 2 वर्षसम्म हो साथीहरू शैशव अवस्था। त्यसपछि पूर्व बाल्य अवस्था आउँछ 2 वर्षदेखि 6 वर्षसम्म पूर्व बाल्य अवस्था है त, 2 देखि 6। अब उत्तर बाल्य अवस्था आउँछ, त्यो भनेको 6 वर्षदेखि 10 वा 12 वर्षसम्म उत्तर बाल्य अवस्था भन्छ। त्यसपछि यौन अवस्था आउँछ साथीहरू है, यौन अवस्था आउँछ अथवा पूर्व किशोर अवस्था आउँछ 10-12 देखि 13-14 भनेको छ हर्लकले, 10-12 देखि 13-14 वर्षसम्म है त, यो जान्नु होला। त्यसपछि किशोरावस्था है, किशोरावस्था भनेको 13-14 देखि 18 वर्ष भनेको छ साथीहरू, 13-14 देखि 18 वर्षसम्म भनेको छ किशोरावस्था। त्यसपछि प्रारम्भिक वयस्क अवस्था भनेको छ 18 देखि 40 वर्ष भन्छ। मध्य अवस्था भनेको 40 देखि 60 वर्षसम्म भन्छ साथीहरू, भने त्योभन्दा माथि 60 देखि मृत्युसम्म, मृत्यु प्रयत्नसम्म भनेर यो 10वटा हर्लकले छुट्याएका छन्, 10वटा हर्लकले छुट्याएका छन् साथीहरू। तपाईँले यो जान्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। हर्लकका अनुसार कतिवटा छन् भन्दा 10वटा छन्। यसमध्येको सबभन्दा छोटो कुन देखियो ल भन्नुहोस् त? सबभन्दा छोटो अवधि भनेको यही देखियो ल हेर्नुहोस्, सबैभन्दा छोटो अवधि भनेको 2 हप्ता, यो होइन सरी, जन्मदेखि 2 हप्तासम्म हेर्नुहोस् त, जन्मदेखि 2 हप्तासम्म नवजात अवस्था रहेछ। त्यही भएर यसको आन्सर के भयो त साथीहरू? नवजात अवस्था भयो। यसको आन्सर कति भयो? डी भयो। साथीहरूले यसरी बुझ्नुहोला है त। ल स्क्रिनसट गर्नुहोला, अब म मेटाइहाल्छु। ल स्क्रिनसट गर्नुहोला, म मेटाइहालेँ। ल साथीहरू ओके, अब अर्को क्वेसनको कमेन्ट गर्दै गर्नुहोस् है, अर्को क्वेसनको आन्सर गर्दै गर्नुहोस् त साथीहरू, मैले यो मेटाउँदैछु। ल ओके, अब अगाडि बढौँ, अब नेक्स्ट क्वेसनतिर जाउँ साथीहरू। तलका मध्ये कुन चाहिँले उदाहरणले उत्प्रेरणालाई जनाउँछ भनेको छ। पानी टङ्कीले पाइप गर्ने क्रियामा प्रगति गर्दैछिन्, के अरे सरी, पवन कलीले पाइप टाइप गर्ने क्रियामा है, पवन कलीले टाइप गर्ने क्रियामा प्रगति गर्दैछिन् भनेको उनले टाइपमा प्रगति गरिरहेछिन्। पवन कलीले 4 घन्टामा पढ्ने बानीको विकास गरिन्, उनले बानीको निर्माण गरिन्। पवन कलीले जापानिज भाषा सिक्ने तीव्र इच्छा देखाइन् है। त्यसपछि पवन कलीले जापान भाषा सिक्ने 1 घन्टाबाट बढाएर 2 घन्टा पुर्याइन् है त, समयलाई 1 घन्टाबाट बढाएर उनले 2 घन्टा पुर्याइन् भनेको छ। ल भन्नुहोस् के हो यो उत्प्रेरणाले केमा फरक पार्यो? ल भन्नुहोस् त के हुन्छ उत्प्रेरणाको आन्सर? ल भन्नुहोस् त। ल ल भन्नुहोस् त साथीहरू के हुन्छ? एबिसी भनेर लेख्नु होला। पवन कलीले जापानिज भाषा सिक्ने इच्छा देखाइन् होइन। ल ठिक छ, ओके साथीहरू, तपाईँले भनेको ठिक छ। पवन कलीले जापानिज भाषा सिक्ने तीव्र इच्छा देखाइन्। इच्छा देखाउने भनेको उनलाई उत्प्रेरणा भयो, उत्प्रेरणा भयो साथीहरू है त। उत्प्रेरणाले के भयो त भन्दा उनलाई तीव्र इच्छा देखाइन् भनेर भन्यो। ल, तलका मध्ये कुन चाहिँ आर्जित उत्प्रेरणा हो भनेर भनेको छ। आर्जित उत्प्रेरणा ल भन्नुहोस् त। उत्सुकता, रुचि, भोक र तिर्खा, दुःख र आनन्द। ल भन्नुहोस्, आर्जित उत्प्रेरणा चाहिँ कुन हो? ल भन्नुहोस्, कुन चाहिँ आर्जित हो? ल भन्नुहोस् त साथीहरू। 7 नम्बरको भन्नु होला है। ल, आर्जित कुन हो? ल भन्नुहोस्, 7 नम्बरको लेख्नुहोस्, 7 को कमेन्ट गर्नुहोस्, 7 को कमेन्ट गर्नुहोस् है साथीहरू। सबै साथीहरूले कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नु होला। कुन चाहिँ आर्जित उत्प्रेरणा हो? ल भन्नुहोस्। ठिक छ, 7 को डी हो, डी हो, डी हो भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ, 7 नम्बरको डी, दुःख र आनन्द के हो त? यो आर्जित हो। योजनाबद्ध शिक्षण सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग कुन हो भनेको छ। क्रियापरक, शास्त्रीय, प्रयत्न र भुल, सामाजिक सिप सिकाइ सिद्धान्त। ल भन्नुहोस्, कुन चाहिँ यो योजनाबद्ध सिकाइ सिद्धान्तको? 8 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। ए भन्दै हुनुहुन्छ, 8 को ए भन्दै हुनुहुन्छ धेरै साथीहरूले। ल ठिक छ, ठिक छ, ओके छ, ओके छ, नो प्रब्लम। ल हेर्नुहोस् त, आधारभूत तह 1-3 को पाठ्यक्रमले योजनाबद्ध रूपमा शिक्षण गर्ने चाहिँ सिकाइ सिद्धान्त कुनको शैक्षिक उपयोग हो भनेको छ साथीहरू। यो भनेको योजनाबद्ध रूपमा शिक्षण गर्ने भनेको क्रियापरक सिकाइ सिद्धान्त, अपरेन्ट लर्निङ थ्योरी है, अपरेन्ट लर्निङ थ्योरी। ठिक छ। ल, शास्त्रीय सम्बन्धको के हो? शास्त्रीय सम्बन्धको के हो ल भन्नुहोस् त? प्रयत्न र भुल, सरी, शास्त्रीय सम्बन्धको के हो ल भन्नुहोस् त? शास्त्रीय सम्बन्धन बानीहरूको निर्माण गर्ने है त, आदत तथा बानीहरूको निर्माण गर्ने। प्रयत्न र भुल भनेको के हो ल भन्नुहोस् त? बहुप्रतिक्रियाको सिकाइ पनि भन्छ यसलाई है। कुरा बुझ्नुभयो? ल, बहुप्रतिक्रियाको सिकाइ पनि भन्छ है प्रयत्न र भुललाई। यसरी जान्नु होला। यसको आन्सर के भयो त साथीहरू? योजनाबद्ध शिक्षण भनेको क्रियापरक भयो। ल, कुन सिद्धान्तलाई यस टाइप भनिन्छ? ल भन्नुहोस्, यसआर, यस टाइप अथवा यसआर क्रियापरकलाई हो कि शास्त्रीय सम्बन्धनलाई हो कि होइन, अनि प्रयत्न र भुललाई हो कि बिरसी दुवैलाई हो भनेको छ। शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल, बिरसी दुवै भनेको छ। क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त हो कि यस टाइप भनेको छ। अब हामीले आर टाइप र यस टाइप भनेर भनेका छौँ नि, थाहा छ नि हजुरलाई होइन? आर टाइप भनेको कुन हो है त? रेस्पोन्स टाइप र स्टिमुलस टाइप है। ल कुन होला? ल लेख्नुहोस् त। 9 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। ल 9 को डी भन्नुभएको छ। ल ओके छ साथीहरू, बिरसी दुवै हो यो है। बिरसी भनेको यो शास्त्रीय पनि हो, प्रयत्न र भुल सिकाइ सिद्धान्त पनि हो है। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पनि हो, प्रयत्न र भुल सिकाइ सिद्धान्त पनि हो। त्यो भएर यसको आन्सर के भयो त? डी भयो। ल, आधारभूत तह 1-3 मा पाठ्यक्रम 76 ले कक्षा 1 देखि 3 सम्म कति पाठ्यघण्टा गर्ने व्यवस्था गरेको छ भनेको छ। आधारभूत तह राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार आधारभूत तह 1-3 को एकीकृत पाठ्यक्रममा कक्षा 1 देखि 3 सम्म वार्षिक कति घण्टा पाठन पाठन है, वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ भनेको छ। 836 घण्टा, 832 घण्टा, 936 घण्टा, 884 घण्टा। ल लेख्नुहोस् साथीहरू, ल कमेन्ट गर्नुहोस्। ल पक्कै पनि मिलाउनुहुन्छ यो, पक्कै पनि मिलाउनुहुन्छ साथीहरू। 9 को 10 को लेख्नुहोस्, 10 को कमेन्ट गर्नुहोस्। अब पक्कै पनि हजुरले मिलाउनु पर्छ है साथीहरू, पक्कै पनि हजुरले मिलाउनुहुन्छ। ल सबै साथीहरूले, ल यो इम्पोर्टेन्ट पनि छ है साथीहरू एकदम। बिग्रियो है दुर्गाजी, ठिकै छ, अब मिलाउनु होला। ल साथीहरू, सबै साथीहरू पछाडि जोइन भएका साथीहरूले एकचोटि सेयर गरौँ त। पछाडि जो जो साथीहरू जोइन हुनुभएको छ एकचोटि हजुरको वालमा सेयर गर्नुहोस् त साथीहरू, एकचोटि सेयर गर्नुहोस् त साथीहरू, विभिन्न ग्रुपहरूमा सेयर गरौँ त साथीहरू है, एकचोटि सेयर गरौँ। हामी 10 नम्बरसम्म पुगेका छौँ। यो 10 नम्बरको एकदम इम्पोर्टेन्ट पनि छ, हजुरले सेयर गर्नुहोस् है। हजुरले सेयर गर्नुभयो भने एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट विषयवस्तु लिएर आउँछु मैले। तपाईँहरू सबै साथीहरूले सेयर गर्नुहोस् त। ल 10 नम्बरको कति होला भन्नुहोस्। 810 को बी भन्नुभएको छ, 10 को बी भन्नुभएको छ। अवश्य पनि 10 को बी नै हो, तपाईँहरूले भनेको आन्सर ठिक छ, 832 घन्टा नै हो। अब यो अलिकति इम्पोर्टेन्ट प्रश्न पनि हो साथीहरू है, यो अलिकति इम्पोर्टेन्ट प्रश्न पनि हो। यसको बारेमा मैले तपाईँलाई केही कुरा भन्छु। जस्तै यहाँ हामी कक्षा लेख्छौँ, यहाँ हामी कक्षा लेख्छौँ है त, यहाँ हामी कक्षा लेख्छौँ, त्यसपछि पाठ्य घन्टा लेख्छौँ है, यो तपाईँले जान्नु होला। कक्षा लेख्छौँ अनि पाठ्य घन्टा लेख्छौँ अनि कार्यघण्टा भनेर लेख्छौँ। यसलाई हामी हेर्नुहोस् त, कक्षा 1-3 मा, कक्षा 1-3 मा है त, कक्षा 1-3 मा 26 पाठ्य घण्टा 832 कार्यघण्टा है, 26 पाठ्य घण्टा 832 कार्यघण्टा। कक्षा 4-5 मा, कक्षा 4-5 मा 32 पाठ्य घण्टा 1024 कार्यघण्टा। 6-8 मा पनि त्यही हो, 32 पाठ्य घण्टा 1024 कार्यघण्टा है, 1024 कार्यघण्टा, ठिक छ। अनि 9-10 मा, 9-10 मा साधारणतर्फ 32 पाठ्य घण्टा र 1024 कार्यघण्टा हो साथी हो, यो बुझ्न पर्यो। तर प्राविधिकतर्फ फेरि के हो भन्दा प्राविधिकतर्फ 40 पाठ्य घण्टा हो, 1280 कार्यघण्टा हो। यो कुरा तपाईँले बुझ्नुपर्छ है त। प्राविधिकतर्फ कति भन्दा 40 पाठ्य घण्टा 1280 कार्यघण्टा भनेर साथीले बुझ्नु होला, साथीले यो कुरा साथीले बुझ्नु होला है। अनि त्यसपछि कक्षा 9-10 मा है त, यो 9-10 को कुरा भयो। अब 11-12 मा के हो त? 11-12 मा साधारणमा के हो अनि प्राविधिक तथा व्यावसायिकमा के हो? साधारणमा 27 देखि 32 पाठ्य घण्टा साथी हो है, 27 देखि 32, 27 भनेको कति? 864 देखि 32 भनेको 1024 हो। तर प्राविधिकमा कति होला भन्नुहोस् त? प्राविधिकमा कति होला? प्राविधिकमा त्यही 32 हो, 1024 हो। त्यो भएर हामी कक्षा 11-12 मा, कक्षा 11-12 मा के भन्छौँ साथीहरू? 27 देखि 32 सम्म भनेर भन्छौँ। यो कुरा हजुरले जान्नुहोला है त, ठिक छ। एकदम इम्पोर्टेन्ट छ यो, एकदम इम्पोर्टेन्ट छ साथीहरू। यसलाई के गर्नु होला? स्क्रिनसट गर्नु होला है, अत्यन्तै महत्त्वपूर्ण छ यो विषयवस्तु, हजुरले यसलाई स्क्रिनसट गरिसकेला है त। ल, यसबाट एउटा प्रश्न आउँछ, ख्याल गर्नु होला है त, इम्पोर्टेन्टै छ भनिदिएको छु मैले। यसबाट एउटा प्रश्न आउँछ, तपाईँले मिलाउनु होला है। ल भन्नुहोस् त कति रहेछ? यसको आन्सर बी रहेछ। अब म मेटाउनुतिर लागेँ, हजुरले यो परीक्षामा मिलाउनु होला है साथी हो, हजुरले मिलाउनु होला है, यो प्रश्न नबिगार्नु होला है, ठिक छ। यो परीक्षा आउँछ, नबिगार्नु होला। ओके, अगाडि जाउँ। आधारभूत 1-3 का ल यो भइहाल्यो। 11 मा जानुस्। मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको सिद्धान्त कुन हो भनेको छ। मनोक्रियात्मकको उच्चतम है त, मनोक्रियात्मकको उच्चतम कुन हो भनेर भनेको छ। यहाँ हेर्नुहोस् त, मनोक्रियात्मकको उच्चतम कुन हो ल भन्नुहोस्। ल ओके छ। मौलिकीकरण हो कि तयारी हो कि यान्त्रिकरण हो कि अनुकूलन हो ल भन्नुहोस्। ल अब यो मनोक्रियात्मकको लेख्नुहोस् त साथीहरू कति हो? मौलिकीकरण भन्नुभएको छ, 11 को ए भन्नुभएको छ, धेरै साथीहरूले 11 को ए भन्नुभएको छ, मिलाउनु भएको छ, 11 को ए भन्दै हुनुहुन्छ साथीहरूले। सबै साथीहरूले सेयर गरौँ है साथीहरू, सेयर अलिकति कम भएको जस्तो अनुभूति गरेको छु मैले, हजुरले सेयर गर्नुहोला सम्पूर्ण साथीहरूले आफ्नो ग्रुपमा है त। ल आफ्नो ग्रुपमा सेयर गर्नुहोला साथी हो, सेयर गर्नुहोला साथीहरू, सम्पूर्ण साथीहरूले आफ्नो ग्रुपमा सेयर गर्नुहोला है। ओके ल हेर्नुहोस्, यो मनोक्रियात्मक अन्तर्गत यो मनोक्रियात्मक क्षेत्रले के भन्छ भने नि साथीहरू, यो मनोक्रियात्मक क्षेत्र है त, यो मनोक्रियात्मक क्षेत्र अन्तर्गत है त यसले के भन्छ भन्दा यसको सम्बन्ध भनेको हात है त, हात खुट्टा र जिउसँग हुन्छ है, हात खुट्टा र जिउसँग हुन्छ। यसको सम्बन्ध भनेको मनोक्रियात्मकको हात खुट्टा र जिउसँग हुन्छ। सिम्पसन है त, सिम्पसन 1972 का अनुसार है, सिम्पसन 1972 का अनुसार मनोक्रियात्मक क्षेत्रका है त चरणहरू भनेका होइन प्रतनी है त, प्रतनी है त, याज, प्रतनी याज है त, प्र अ है त, प्र अ मौ भनेर हामी याद गर्छौँ। प्रतनी या याज, प्रतनी याज, प्रतनी याज है, याज, ठिक छ, याज अमौ भनेर भन्छौँ है, अमौ भनेर याद गर्छौँ। प्रतनी याज अमौ, प्रतनी याज अमौ भनेर याद गर्ने। प्रबाट के हो? प्रत्यक्षीकरण, प्रत्यक्षीकरण एक नम्बरमा प्रत्यक्षीकरण हो है त, प्रत्यक्षीकरण है, ठिक छ। यो तलबाट माथि जाने हो फेरि है त, यहाँबाट प्रतबाट के होला भन्नुहोस्? प्रत्यक्षीकरण पछि तयारी, तयारी, ठिक छ, तयारी। प्रतनी, निबाट निर्देशित, निर्देशित प्रतिक्रिया है त, निर्देशित प्रतिक्रिया। प्रतनी याज, याबाट यान्त्रिकरण, यान्त्रिकरण है त, जबाट जटिल है त, जटिल बाह्य प्रतिक्रिया, बाह्य प्रतिक्रिया भनेर याद गर्ने। प्रतनी याज, प्रतनी याज है त, प्र अ है त, प्रतनी याज अमौ भन्छौँ हामी, अमौ भन्छौँ। अब प्रतनी याज अमौ, प्रतनी याज अमौ भन्छौँ। अबाट के हो? अनुकूलन, अबाट अनुकूलन हो र मौबाट के हो त? मौलिकीकरण हो। तर यो के लेख्छौँ हामीले? तलबाट माथि है त, यो तलबाट माथितर्फ हो। यो के हो त भन्दा तलबाट माथितर्फ हो है। तपाईँले यसरी बुझ्नु होला, पर्तनी याज पर्तनी याज भनेर तपाईँले यसरी बुझ्नु होला साथीहरू। पर्तनी याज अमौ सिम्पसनका अनुसार यो इम्पोर्टेन्ट पनि छ। त्यो भएर यसमध्येको सबैभन्दा उच्चतमकोमा के भयो त भन्दा मौलिकीकरण भयो। यो इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। तपाईँले इम्पोर्टेन्ट कुरा हो यो, यसलाई तपाईँले ध्यान दिनु होला। सबैभन्दा इम्पोर्टेन्ट यसमा के भयो त भन्दा मौलिकीकरण भयो। त्यो भएर के भयो त लास्ट? अनुकूलन र मौलिकीकरण भनेपछि यसको आन्सर के भयो त साथीहरू? मौलिकीकरण भयो। तपाईँले यसलाई बुझ्नु होला है, ठिक छ, मौलिकीकरण भयो। ल अब अगाडि बढौँ साथीहरू। के छ साथीहरू, कस्तो लाग्दैछ साथीहरूलाई भन्नुहोस् त, कस्तो मान्दै हुनुहुन्छ साथीहरूले? साथीहरूले कस्तो मान्दै हुनुहुन्छ लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, कस्तो मान्दै हुनुहुन्छ साथीहरूले, कस्तो हुँदैछ साथीहरू, कस्तो लाग्दैछ साथीहरूलाई क्लास? ल भन्नुहोस्, तपाईँलाई केही हेल्पफुल भएको छ कि छैन? लेख्दै गर्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोस् साथीहरू, हेल्पफुल भएको छ कि छैन? ल भएको छ नि है। ल हेल्पफुल भएको छ भने गुरुमन्त्रको पेजलाई फलो गर्ने, अनि तपाईँलाई पढाउने गुरुको पनि पेज फलो गर्नु पर्यो नि। ईश्वरी प्रसाद पाण्डे सरको पेज पनि फलो गर्नुहोस् अनि गुरुमन्त्रको पेज पनि फलो गर्नुहोस् है त। ल लिङ्क चाहिँ कमेन्टमा छ, लिङ्क चाहिँ कमेन्ट बक्समा छ साथीहरू, सबैले फलो गर्नुहोस्, सबै साथीहरूले फलो गर्नुहोस् त, फलो गर्नुहोस्, सेयर गर्नुहोस्, सबै साथीहरूले फलो गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरू, सबै साथीहरूले है, सबै साथीहरूले सहयोग गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँलाई रेगुलर रूपमा क्लास आएको थाहा हुन्छ, नोटिफिकेसन आउँछ होइन। ल मैले गुरुमन्त्रको पेज, त्यसै गरी मेरो पेज पनि मैले त्यहाँ सेन्ड गरेको छु, साथीहरूले त्यसलाई फलो गर्ने, सेयर गर्ने गर्नुहोला। तपाईँलाई मोटिभेसन भिडियो पनि छ, त्यो पेजको सुरुमा लिङ्कमा गएर हेर्नुभयो भने, सुरुमा गएर हेर्नुभयो भने तपाईँलाई मोटिभेसन छ, त्यसले गर्दा तपाईँको पढाइमा अत्यन्तै सुधार गर्नेछ, तपाईँलाई पढाइप्रति एकदम मन लगाउनेछ साथीहरू है त। पढ्न अल्छी लाग्ने साथीहरूको लागि एउटा त्यो एकदमै मोटिभेसनल भिडियो छ, कसरी पढ्ने कसरी मेहनत गर्ने भन्ने कुरा पनि तपाईँले हेर्न नबिर्सिनु होला, त्यसलाई पनि सेयर गर्नुहोला, सँगसँगै पेजलाई पनि फलो गर्नुहोला है। ओके छ, अब हामी यहाँ जाउँ। पर्तनी याज अमौ भनेर याद गर्नुहोला, यो पर्तनी याज अमौ सिम्पसनका अनुसार हो, सिम्पसनका अनुसार हो साथीहरू। कहिले हो त भन्दाखेरि 1972मा है त, यो कुरा बुझ्नुहोला। अब अगाडि बढौँ। पाठ्यक्रमको चरणमा समाज, प्रक्रिया, राज्यका नीतिका आधारमा साथै आयोग तथा अनुसन्धान प्रतिवेदनका सुझावका आधारमा गरिन्छ भनेको छ। यो हेर्नुहोस् त साथीहरू, 12 नम्बरको हेर्नुहोस् त, 12 नम्बरको के भनेको छ क्वेसन पढ्नुहोस् त। ल भन्नुहोस्, पाठ्यक्रम निर्माणको कुन चरणमा, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा साथै आयोग तथा अनुसन्धान प्रतिवेदनका आधारमा सुझावलाई आधार मानिन्छ भनेको छ। त्यो भनेको पाठ्यक्रमको कुन चरण हो भन्नुहोस्, कुन चरण हो लेख्नुहोस्। पाठ्यक्रमको आवश्यकताको पहिचान हो कि उद्देश्यको निर्माण हो कि सिकाइ उपलब्धिको छनौट हो कि विषयवस्तुको छनौट हो? ल लेखिसक्यो त साथीहरू, ल लेखिसक्यो त साथीहरू, कुन होला ल भन्नुहोस् त। पाठ्यक्रमको कुन चरणमा यो कामहरू गरिन्छ लेख्नुहोस् त साथीहरू, कुन चरणमा गरिन्छ लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू। ल ए भन्नुभएको छ धेरै साथीहरूले, तपाईँले भनेको ठिक छ। आवश्यकताको पहिचानमा यो कुराहरू गरिन्छ है। आवश्यकताको पहिचानमै पाठ्यक्रमको निर्माण गर्दा आवश्यकताको पहिचानमा यी कुराहरू गरिन्छ भनेर भन्नुभएको छ, ठिक छ। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणमा पर्ने भनेको छ। हेर्नुहोस् त, पर्ने विधि कुन हो? अन्तर्क्रिया के दुईटा बोलेर होइन, अन्तर्क्रिया गरेर बोलचाल गरेर शिक्षण हुने विधि कुन हो भनेको छ। प्रवचन हो र होइन, प्रवचन होइन, प्रदर्शन पनि होइन, आगमन पनि होइन, हो यही हो। प्रश्न उत्तर विधिमा अन्तर्क्रिया हुन्छ नि त होइन, टिचरले सोध्ने विद्यार्थीले भन्ने, विद्यार्थीले सोध्ने शिक्षकले भन्ने है। त्यो कारणले गर्दा यो के हो त भन्दा प्रश्न उत्तर विधि हो। अन्तर्क्रियात्मक शिक्षण विधि के हो भनेर सोध्यो भने तपाईँले के भन्नु होला भन्दा दुई वा सोभन्दा बढी व्यक्तिहरूका बिचमा कुराकानी, छलफल, संवाद होइन, अन्तर्क्रिया गरेर सिकाइ गर्ने, शिक्षण सिकाइ गर्ने, त्यो भनेको अन्तर्क्रियात्मक विधि हो भनेर साथीले भनिसकेला है। ओके छ, ल ल ओके छ साथीहरू, ल ठिकठाक छ। अब हामी झन्डै 1200 जना साथीहरू यहाँ छौँ, लाइभमा छौँ, प्रत्यक्ष लाइभमा छौँ साथी हो। हजुरले अलिकति सेयरलाई कन्जुसाइ गर्दै हुनुहुन्छ, हजुरले सेयरलाई कन्जुसाइ गर्दै हुनुहुन्छ। यस्तै गर्नुभयो भने फेरि म रेगुलर आउँदैन है साथीहरू। अब 1500 जना साथी, 1500देखि 2000 साथीहरूले हेर्ने हुनु भएन भने म फेरि आउँदैन। त्यो भएर साथीहरूले सबै आउने गराउनको लागि तपाईँले लाइभलाई सेयर गर्नुपर्छ है त, ठिक छ। ल अब अगाडि बढौँ। ह्युरिस्टिक विधि तलका मध्ये कुन शिक्षण विधिमा बढी उपयोगी हुन्छ भनेको छ। गणित, विज्ञान, शारीरिक र भाषा भनेको छ। ह्युरिस्टिक विधि भनेको कुनमा बढी परेको हुन्छ ल भन्नुहोस् त। हजुरलाई थाहा छ, पक्कै पनि थाहा छ, 14 नम्बरमा पक्कै पनि थाहा छ हजुरलाई। ह्युरिस्टिक विधि भनेको कुनमा हो ल भन्नुहोस्। 12 को, 13 को, 14 को, 14 को ए भन्नुभएको छ, 14 को बी भन्दै हुनुहुन्छ होइन, 14 को सी भन्दै हुनुहुन्छ, 14को ए भन्ने साथीहरू धेरै हुनुहुन्छ है त। 14को ए भन्ने साथीहरू धेरै हुनुहुन्छ। र गणित विज्ञानमा हो, गणित विज्ञानमा हो, त्यसभन्दा अझ बढी के हो त भन्दा गणितमा, गणित मात्रै आयो भने गणितमा भनेर भन्नुहोला। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत के पर्छ भनेको छ, ल भन्नुहोस्, ल भन्नुहोस्। 15 नम्बरको निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत तलका मध्ये के पर्छ? निर्माणात्मक पर्छ कि विश्लेषणात्मक पर्छ कि निर्माणात्मक पर्छ कि अनि विषयात्मक पर्छ? ल भन्नुहोस् त साथीहरू, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कुन पर्छ भनेको छ, कुन पर्छ होला? ल लेखिसियो त, ल लेखिसियो त साथीहरू, 15 नम्बरको के हुन्छ? 15 नम्बरको लेख्नुहोस् त के हुन्छ है। 15को निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत पर्छ, के पर्छ? निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत के पर्छ? निर्णयात्मक पर्छ? पर्दैन। विश्लेषणात्मक पर्छ? पर्दैन। हो, निर्माणात्मक पर्छ। निर्माणात्मक के हो त भन्दा कन्टिन्युस एसाइनमेन्ट सिस्टमसित पर्छ भनेको यो भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत पर्दछ है त। क्लियर छ? ओके छ साथीहरू? ल ठिक छ साथीहरू, ओके छ। अब हेर्नुहोस्, श्रेणी मापन विधिको कमजोरी पक्ष तलका मध्ये कुन हो भनेर सोधेको छ। श्रेणी मापन विधिको कमजोरी पक्ष भनेको तलका मध्ये मूल्याङ्कनलाई यसको प्रयोगकर्ताको रूपमा असजिलो हुने, यो पनि ठिकै छ हो। पूर्वाग्रहको प्रयोग गर्न सक्ने स्थिति हुनु ठिकै हो। मूल्याङ्कनकर्ताको व्यक्तिगत मूल्याङ्कनमा प्रभाव पर्न सक्नु हो, ठिक छ। माथिका सबै तपाईँले मिलाउनु भएको छ, माथिका सबै भनेर भन्ने। विद्यालयमा विपद आउन साथ सर्वप्रथम कुन काम गर्नुपर्छ? ल हेर्नुहोस्, अब तपाईँलाई गाह्रो लाग्छ यो क्वेसन, यो व्यावहारिक क्वेसन हो, तपाईँले यसो सम्झेर पढेर बुझ्नुभयो भने यो आइहाल्छ तपाईँहरूलाई। प्रहरीलाई खबर गर्ने हो कि विपद आइसक्यो, विपद आउन साथ के गर्ने? प्रहरीलाई खबर गर्ने हो कि व्यवस्थापन समितिको बैठक आयोजना गर्ने हो कि विद्यार्थीलाई सुरक्षित अभिभावकको रूपमा जिम्मा लगाउने हो कि र विपद जोखिम न्यूनीकरणका योजना निर्माण गर्ने हो? ल भनिसियो त के होला साथीहरू, लेख्नुहोस् त। ल लेखिसियो, ल साथीहरू लेख्नुहोस्, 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 लेख्नुहोस्। 17को डी भन्दै हुनुहुन्छ साथीहरू, डी त होइन नि साथी हो। जोखिम न्यूनीकरणका योजना निर्माण गर्ने कहाँ हुन्छ नि, होइन? योजना निर्माण गर्ने त पूर्व हो, विपदभन्दा पूर्व हो है त। ल ओके, सी नम्बर भन्दै हुनुहुन्छ, 17को सी भन्नुभएको छ धेरै साथीहरूले, तपाईँले पक्कै पनि मिलाउनु भएको छ। 17को सी भन्ने साथीहरूले मिलाउनु भएको छ। किन भन्दा जति सकोस् सकभर विद्यार्थीहरूलाई अभिभावकको जिम्मा लाउने हो, तपाईँले भनेको ठिक छ। अब 18मा जाउँ। सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्ने कुन शैक्षणिक सङ्गठन हो भन्नुभएको छ। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण भनेको छ। ल सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुने हुनाले शिक्षण सञ्चालन गर्नका लागि कठिन चाहिँ कुन हो ल भन्नुहोस् त। 18 नम्बरको भन्नुहोस् त। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। ल ठिक छ, ओके छ, ओके छ साथीहरू, ओके छ। ल ठिक छ। ए भन्नुभएको छ साथीहरूले, ओके छ, तपाईँले भनेको ठिक छ है त। 19 नम्बरमा जाउँ। शिक्षकलाई तालिमका लागि छनौट कसले गर्छ है त? छनौट गर्ने कार्य कसले गर्छ भनेको छ। एकदम इम्पोर्टेन्ट प्रश्न हो साथीहरू, यो हेर्नु होला। 19 नम्बरको अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरू है त, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो 19 नम्बरको है त, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरूले, ध्यान दिनु होला। शिक्षकलाई तालिमका लागि छनौट कसले गर्छ भनेको छ। ल भन्नुहोस् त, शिक्षकलाई तालिमका लागि छनौट कसले गर्ने हो? शिक्षकलाई तालिमका लागि छनौट कसले गर्ने हो ल भन्नुहोस् साथीहरू। शिक्षकलाई तालिमका लागि छनौट कसले गर्छ ल भन्नुहोस् त, कसले गर्छ तालिमका लागि छनौट ल भन्नुहोस्। यो इम्पोर्टेन्ट छ हो, विद्यालय व्यवस्थापन समितिले गर्छ है। शिक्षकलाई तालिमका लागि छनौट गर्ने भनेको विद्यालय व्यवस्थापन समितिले हो भने सिफारिस कसले गर्छ भन्यो भने विद्यालय निरीक्षकले सिफारिस गर्छ है त। सिफारिस कसले गर्छ भनेर सोध्छ, त्यति बेला बिनीले गर्छ भन्नु होला। इम्पोर्टेन्ट छ साथीहरू, बिनीले सिफारिस गर्ने हो, बिनीले सिफारिस गर्ने हो साथीहरू। छनौट चाहिँ कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। यो कुरा साथीहरूले बुझ्नु होला है त, यो कुरा साथीहरूले बुझ्नु होला। सिफारिस कसले गर्छ भन्यो भने बिनीले सिफारिस गर्छ, विवेशले छनौट गर्छ। इम्पोर्टेन्ट छ है त। ल सबै कम्तीमा हामी 1400 जना साथीहरू जोडिरहेका छौँ यहाँ, धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ। सबै साथीहरूले सेयर गर्नुहोस्, पछि जम्मा भएका साथीहरूले पनि सेयर गर्नुहोला साथीहरू। सेयर गरेर यो लाइभलाई धेरैभन्दा धेरै साथीहरूसँग पुऱ्याउँ। यदि तपाईँहरूले 2000 लाइभ चाहिँ 2000 चाहिँ पुऱ्याउनु भयो भने होइन, 2000 साथीहरू यहाँ आउनुभयो भने हामी रेगुलर तपाईँहरूलाई रेगुलर 50वटा क्वेसन रेगुलर एक दिन पनि नबिराइकन म फिडब्याक ल्याउँछु। इम्पोर्टेन्ट तपाईँलाई फिडब्याकै हेरेर पनि पास हुन सक्ने अवस्थाको मैले सिर्जना गरिदिन्छु साथीहरू। त्यो कारणले तपाईँले लाइभलाई सेयर गर्नुहोला है त, हाम्रो युट्युब च्यानललाई पनि हेर्नुहोला है त, गुरुमन्त्रको युट्युब च्यानल, त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको युट्युब च्यानल पनि हेर्नुहोला।
पेजलाई मैले यहाँ लिङ्कमा राखेको छु, के अरे कमेन्टमा राखेको छु साथीहरू, यो पेजलाई पनि फलो गर्नुहोला। तपाईँका लागि मोटिभेसन भिडियो पनि छ, कसरी पढ्ने कसरी मेहनत गर्ने रहेछ भन्ने विषयमा पनि मैले भिडियो बनाएको छु, त्यो पनि तपाईँले त्यसलाई हेर्नुहोला, त्यो पनि हेर्नुहोला साथीहरू। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई जति सकिन्छ सेयर गर्नुहोस् है। यो लेभलको फिडब्याक पाउनु भएको छ साथीहरू तपाईँले निःशुल्क रूपमा, हेर्नुहोस् त, निःशुल्क रूपमा दैनिक रूपमा तपाईँहरूले यो लेभलको फिडब्याक पाउनु भएको छ। यदि हजुरले चाहने हो र भोलि भविष्य सुनौलो भविष्यको चाहना गर्नुभएको छ भने पक्कै पनि सेयर गर्नुहुन्छ साथीहरू, पक्कै पनि हामीलाई साथ दिनुहुन्छ है। ल ओके, हामी 20 नम्बरमा गयौँ। कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो भनेको छ। ल भन्नुहोस्, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन भनेको समस्याको पहिचान गर्ने हो कि गहन अध्ययन गर्ने हो कि सुधारका लागि सुझाव दिने हो कि सो सुधार गर्ने हो? लेख्नुहोस् त। कार्यमूलक अनुसन्धानको 20 नम्बरको कार्यमूलक अनुसन्धान भनेको शिक्षण सिकाइमा देखिएका समस्याहरू सुधार गर्ने हो। त्यो भएर के गर्ने हो त? सो सुधार आफ्नो सुधारका लागि गरिने हो। र यो कुर्ट लेभिनले हो साथीहरू है त। कार्यमूलक यसको अनुसन्धानको अवधारणाकर्ता को हुन् भन्यो भने कुर्ट लेभिन भन्नुहोला। यसका चरण सोध्छ, PAOR हुन्, प्लान, एक्सन, अब्जर्भ र रिफ्लेक्सन भनेर यो पनि बुझ्नुहोला। कार्यमूलक अनुसन्धान तपाईँहरूको लागि इम्पोर्टेन्ट छ है त। प्लान भनेको योजना है त, योजना बनाउने, ए भनेको एक्सन कार्य गर्ने, ओ भनेको अवलोकन गर्ने र आर भनेको रिफ्लेक्सन भनेको प्रतिबिम्बन गर्ने भनेर यस्ता चारवटा चरण छन्। चरण पनि सोध्छ, POR भनेर सम्झिनु होला। यो अत्यन्तै महत्त्वपूर्ण हो साथीहरू, त्यो भएर सबै साथीहरूले यसलाई ध्यान दिनु होला है। ओके, हामी गयौँ अब क्वेसन नम्बर 21 मा। ल 21 को कमेन्ट गर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 21 को कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 21, सिकाइमा नैराश्यता आउनका कारणहरू तलका मध्ये कुन होइन भनेको छ है। सिकाइमा नैराश्यता भनेको सिक्न मन नलाग्ने, सिक्नै मन नलाग्ने, पढ्नै मन नलाग्ने तपाईँलाई पनि हुन्छ नि हो। त्यो कारण के होइन? ल हेर्नुहोस्, के होइन भनेको छ, कुन होइन? वातावरणीय तत्त्व त हो नि त। यदि पढ्ने वातावरण भएन भने त तपाईँलाई के हुन्छ, पढ्न मनै लाग्दैन। त्यो भएर वातावरण क्रिएट गर्नुहोस् भन्ने कारण त्यही हो। मैले बारम्बार कक्षामा भनेको हुन्छु नि, कसरी वातावरण क्रिएट गर्ने पढ्ने भन्ने बारेमा बताएको हुन्छु। यो वातावरणीय तत्त्व त यसको कारक तत्त्व हो, वंशाणुगत तत्त्व, व्यक्तिगत तत्त्व, सामाजिक तत्त्व, यो पनि हो, यो पनि हो, यो पनि हो, तर वंशाणुगत तत्त्व होइन। सिकाइमा नैराश्यता आउने वंशाणुगत तत्त्वले होइन क्या साथीहरू, कुरा बुझ्नुभयो नि, वंशाणुगत तत्त्वले होइन। किन भन्दा एउटै परिवारका छोराछोरीहरू पनि कोही छोराछोरी अत्यन्तै पढ्न टाढा हुन्छन्, कोही छोराछोरी अत्यन्तै कमजोर हुन्छन् है त। त्यो कारणले गर्दाखेरि यो वंशाणुगत गुणको प्रभाव होइन। यसमा सिकाइमा नैराश्यता आउने कारण भनेको वातावरणीय, व्यक्तित्व, व्यक्तिगत तथा सामाजिक तत्त्वहरूको कारण हो भनेर साथीहरूले बुझ्नुहोला। ओके छ साथीहरू, ठिक छ। ल साथीहरू, अत्यन्तै महत्त्वपूर्ण सेट गराएको छु मैले तपाईँहरूलाई। तपाईँहरूले भिडियो हेर्नुहोला, हाम्रो युट्युब च्यानलमा भिजिट गर्नुहोला साथीहरू, थुप्रै छन्, यदि पास हुने हो भने थुप्रै भिडियोहरू छ त्यहाँ हेर्नुहोला। त्यसै गरी गुरुमन्त्रको पेजलाई फलो गर्नुहोला है त। अनि तपाईँलाई पढाउने सहजीकरण गर्ने ईश्वरी प्रसाद पाण्डे गुरुको पनि तपाईँले चाहिँ पेजलाई फलो गर्नुहोला, सेयर गर्नुहोला, मोटिभेसन भिडियोहरू हेर्नुहोला, कसरी पढ्ने भन्ने बारेमा मैले सबै विस्तृत दिएको छु, साथीहरूले गर्नुहोला है त। ओके, अब हामी जाउँ कक्षामा पढाएको पाठका आधारमा बजारमा किनमेल गरेर सामान ल्याउने कुन हो? ल भन्नुहोस् त। कक्षामा पढाएको जोड पाठका आधारमा बजारमा किनमेल गरेर ल्याएर सामान मिलान गर्ने कार्य कुन हो भन्नुहोस्। ल भन्नुहोस्, के गर्ने हो त भन्दा सिकाइलाई बजारमा लगेर बाँड्ने हो। त्यो भएर यसको सिकाइको स्थानान्तरण हो। तपाईँले भनेको कुरा ठिक छ, साथीहरूले पहिले भन्नुभएको थियो यसको है त। यो 22 नम्बरको आन्सर कति भयो त भन्दा सिकाइको स्थानान्तरण हो। कक्षामा पढाएको पाठको आधारमा किनमेल गरेर ल्याएर हिसाब मिलान गर्ने भनेको सिकाइको स्थानान्तरण हो। 23मा जानुहोस्, कुनै पनि वस्तु र त्यसको नाम बीचको सम्बन्धको स्थापना गर्ने कामलाई के भनिन्छ? ल भन्नुहोस् त। कुनै पनि वस्तु र त्यसको नाम है त भनेको के हो? योजनाबद्ध शिक्षण, धारणा सिकाइ, शाब्दिक साहचर्य सिकाइ अनि सिद्धान्त सिकाइ। ल भन्नुहोस् त साथीहरू, के भनिन्छ? 23 नम्बरको कमेन्ट गर्नुहोस्, 23 को लेख्नुहोस् है, 23 नम्बर लेख्नुहोस् अनि ABCD लेख्नुहोस् है। ल पछाडि जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोला। हामी झन्डै 1600 जना साथीहरूले हेर्दैछौँ। मैले भनेको छु 2000 साथीहरूले रेगुलर हेर्नुभयो भने तपाईँहरूको लागि विशेषभन्दा विशेष चिजहरू लिएर आउँछु मैले, विशेषभन्दा विशेष विषयवस्तुहरू लिएर आउँछु साथीहरू, ख्याल गर्नुहोला है। त्यो भएर सबै साथीहरूले कन्जुसाइ नगरौँ, कन्जुसाइ गर्दै नगरौँ है साथीहरू, कन्जुसाइ गर्दै नगर्नु होला है। ल भन्नुहोस्, क्वेसन नम्बर 23मा है त, कुनै पनि वस्तु र नामबीच सम्बन्ध स्थापना गर्ने, बल देखाएर यो बल हो भन्नु है त, आँप देखाएर फलफुल है त, आँप भन्नु अनि आँपको दाना देखाउनु, यो भनेको शाब्दिक साहचर्यको सिकाइ हो। पक्कै पनि वस्तु र त्यसको नामबीच सम्बन्ध स्थापना गरेर सिकिने सिकाइ भनेको शाब्दिक साहचर्यको सिकाइ हो। साथीहरूले बुझ्नुहोला, पक्कै पनि साथीहरूले लाउनु भएको छ। ओके छ। अब हेर्नुहोस् त, तलका मध्ये सम्बन्धको विलोप कुन चाहिँ ढाँचा साथी र सम्बन्धन सिकाइसँग सम्बन्धित छ भनेको छ। सम्बन्धको निर्लोप हुने भनेको छ, निराशाबाट सिकाइ हुनु, बाट सिकाइ नहुनु, बाट सिकाइ हुन नसक्नु, सिकाइ हुन नसक्नु है त, असन्तुष्टिबाट सिकाइ हुन नसक्नु, पुरस्कार प्रदान गरिएको नगरिएको व्यापारबाट नहुनु भनेको छ। ल भन्नुहोस् त, यसको कमेन्ट गर्नुहोस् त साथीहरू के हो। ल भन्नुहोस् 24 नम्बरको हेर्नुहोस् त साथीहरू, अलिकति क्वेसन इन्कम्प्लिट पनि छ, अलिकति क्वेसन इन्कम्प्लिट पनि छ, तर पनि यहाँ बाट भनेको छ केही छैन। पुरस्कार प्रदान नगरिएको व्यापारबाट के अरे व्यवहारबाट के हुन्छ, निर्लोप हुन्छ है अथवा विलोप हुन्छ भन्ने कुरा हो साथीहरू। पुरस्कार प्रदान नगरिएको है त, पुरस्कार प्रदान नगरियो भने के हुन्छ, व्यवहारबाट निर्लोप हुन्छ भनेर भन्नु होला। ल अब जाउँ 25 नम्बरमा, पाठ्यक्रमलाई धावन मार्ग रेस कोर्सको रूपमा परिभाषित गर्ने व्यक्ति को हुन् भनेको छ। ल भन्नुहोस्, मैले अस्ति भनिदिएको थिएँ नि तपाईँहरूलाई, धावन मार्गबाट रेस कोर्स भनेको कुन हो? ल भन्नुहोस् त, पाठ्यक्रमलाई धावन मार्ग रेस कोर्सको रूपमा परिभाषित गर्ने व्यक्ति को हुन्? धावन मार्ग धाउ राउ है त, धावन मार्ग धाउ राउ भनेको थिएँ नि मैले, राउट उलिज है त। ए नम्बरको आन्सर राबर्ट उलिज हो है त। ए नम्बरको के हो त, राबर्ट उलिज हो। र हिल्डा टाबाले के भनेका छन् भन्दा पाठ्यक्रम एउटा सिकाइको योजना हो भनेका छन् है, सिकाइको योजना हो भनेका छन्। यो भनेको मैले सिओले टाही सिउने भनेको छु, टाही टावा हिल्डा टाही, सिओले टाही सिउनु होला। कोरेन कोर भन्यो भने भित्र र बाहिर भन्ने सम्झिनु होला, भित्र र बाहिर है त, भित्र र बाहिर। कोरेन कोरो भन्यो भने साथीहरू भित्र र बाहिर भनेको विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभवको समावेश है त। विद्यालय भित्र र बाहिर, विद्यालय भित्र र बाहिर, भित्र र बाहिर, भित्र र बाहिर हुने सिकाइ अनुभव समावेश गरिएको है, हुने सिकाइ अनुभव समावेश गरिएको भनेर बुझ्नु होला साथीहरू है त, पाठ्यक्रम हो भन्नु होला। भने टाइलरले के भनेका थिए साथीहरू, शिक्षाका उद्देश्य प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका है। यो टाइलरले के भनेका छन् भन्दा विद्यालयद्वारा योजनाबद्ध, योजना र निर्देशित गरिएका है, निर्देशित, विद्यालयद्वारा योजना र निर्देशित आयो भने टायल भन्नु होला। टायल कहाँ लाउने? विद्यालयमा लाउने। त्यो भएर तपाईँले के भन्नु होला भन्दा विद्यालयद्वारा योजना गरिएको, के गर्न योजना गरियो त, विद्यालयद्वारा के गर्ने योजना गरियो त भन्दा विद्यालयमा टायल लाउने योजना गरियो भनेर साथीहरूले बुझ्नु होला। टाइलर एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ साथीहरू, हजुरहरूले यसलाई बुझिसला है, एकदमै महत्त्वपूर्ण छ साथीहरू, एकदम है त। अब अगाडि जाउँ हामीहरू। दिएको अनुच्छेदका भाव पहिचान गर्न सक्नु संज्ञानात्मक क्षेत्रको कुनसँग राख्न सकिन्छ भनेको छ, ज्ञान, बोध होइन, प्रयोग अनि विश्लेषण भनेको छ। ल भन्नुहोस् त 26 को साथीहरू, 26 को कमेन्ट गर्नु साथीहरू, 26 को कमेन्ट गर्नुहोस् त साथीहरू। ल ठिक छ, ओके छ, बी भन्दै हुनुहुन्छ साथीहरूले, ओके छ। 27मा जानुहोस्। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको? यो पनि एकदम इम्पोर्टेन्ट छ। पाठ्यक्रम विकास केन्द्रको स्थापना भनेको कहिले भन्दाखेरि साथीहरू कहिले भन्नुहोस् त, 2028 साल भाद्र 5 गते हो साथीहरू। 2028 साल भाद्र 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना भयो भने 2076 साल भाद्र 20 गते, 2076 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप है त, राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत भएको है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत भएको कहिले हो त भन्दा 2076 साल 5 महिना 20 गते हो भनेर साथीले बुझ्नुहोला। तलका मध्ये कुन योजनालाई केन्द्रीय तहमा निर्माण गरिएको योजनाको रूपमा चिनिन्छ? ल भन्नुहोस् त, यो कमेन्ट गर्नुहोस् त, कति झुक्क्याउँछ तपाईँलाई यो क्वेसनले, कति झुक्क्याउँछ यो क्वेसनले, कमेन्ट गर्नुहोस् त। तलका मध्ये कुन विद्यार्थी सरी कुनलाई चाहिँ केन्द्रीय तहमा निर्माण गरिएको योजना भनिन्छ? ल भन्नुहोस्, कुनलाई यो केन्द्रीय तहमा निर्माण गरिएको योजना भनेको? वार्षिक पाठ योजना हो कि एकाइ योजना हो कि दैनिक पाठ योजना हो कि साप्ताहिक कक्षा तालिका हो? सबैले कमेन्ट गर्नुहोस् त, के भन्नुहुन्छ हजुरहरूले, सबैले कमेन्ट गर्नुहोस् त। 28 को एबिसिडी भनेर लेख्नुहोस् त साथीहरू, 28 को एबिसिडी भनेर लेखिसक्यो त साथीहरू, सबैले लेख्नुहोस् त। 28 को एबिसिडी भनेर लेख्नुहोस् त साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ है यो, अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरू विद्यालय निरीक्षक, प्रास, त्यसै गरी शिक्षक सेवा आयोग, प्रावि, मावि, निमावि सबै साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ यो सेट, साथीहरूले ध्यान दिनुहोला है त। ल हेर्नुहोस् त, केन्द्रीय तहमा निर्माण गर्ने योजना भनेको एकाइ योजना हो है साथीहरू, नझुक्किनु होला। एकाइ योजना यो शिक्षकले निर्माण गर्छ है, कुरा बुझ्नु भने यो प्रधानाध्यापकको संयोजकत्वमा साप्ताहिक कक्षा तालिका है, वार्षिक पाठ योजना पनि यो विषय शिक्षकले नै हो वार्षिक पाठ योजना। तर यो एकाइ योजना भनेको साथीहरू विद्यालयमा विषय शिक्षकले गराउँछ है त, विषय शिक्षकले। तर केन्द्रीय रूपमा पाविकेले गर्छ है त, पाठ्यक्रम विकास केन्द्रले बनाउँछ है। यो तपाईँ नझुक्किनु होला। यो केन्द्रीय रूपमा केन्द्रीय तहमा निर्माण हुने भनेको के हो त भन्दा साथीहरू एकाइ योजना हो। यो कसले बनाउँछ भन्दा पाठ्यक्रम विकास केन्द्र पाविकेले बनाउँछ भनेर साथीहरूले सम्झिनु होला है। ओके छ, ओके छ साथीहरू। ल एकाइ योजना पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्छ भनेर सम्झिनु होला। अब हामी 30 नम्बरमा के अरे 29 नम्बरमा गयौँ।
तलका मध्ये कुन विद्यार्थी केन्द्रित शिक्षण विधि हो भनेको छ। ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् है। 29 नम्बरमा के हुन्छ? कुन विद्यार्थी केन्द्रित शिक्षण विधि होइन भनेको छ ल भन्नुहोस्। विद्यार्थी केन्द्रित शिक्षण विधि हो होइन? होइन, होइन, कुन होइन ल भन्नुहोस्। कुन चाहिँ होइन? प्रयोगात्मक विधि, सर्वेक्षण विधि, समस्या समाधान विधि, प्रदर्शन विधि। ल हेर्नुहोस् त, प्रयोगात्मक त विद्यार्थी केन्द्रित विधि हो नि त, हो किन भन्नुहोस् त? हो नि त। अनि सर्वेक्षण पनि विद्यार्थी केन्द्रित विधि हो, विद्यार्थी गएर सर्वेक्षण गरेर खोजेर ल्याउने हो। समस्या समाधान त विद्यार्थी केन्द्रितै भयो, हो, यही होइन। यसको आन्सर के भयो साथीहरू? डी भयो। यो प्रदर्शन भनेको शिक्षक केन्द्रित विधि हो, विद्यार्थी केन्द्रित विधि होइन। ओके, 30 नम्बरमा जानुहोस्। स्तरयुक्त परीक्षण प्रविधिको प्रयोग मध्ये तलका मध्ये कुन अवस्थामा प्रयोग गरिन्छ भनेको छ। ल साथीहरू, सबै साथीहरूले सेयर गरौँ त। हजुर अहिले ढिला जोइन भएका साथीहरूले एकचोटि सेयर गरौँ त साथीहरू, सबै साथीहरूले सेयर गर्नुहोस् त। झन्डै हामी 1600 साथीहरूले हेर्दैछौँ अहिले, एकमुष्ट रूपमा 1600 साथीहरूले हेर्दैछौँ। त्यो भएर सबै साथीहरूले सेयर गर्नु होला साथीहरू, जति सकिन्छ। मैले 2000 साथीहरू हुनु भएन भने फेरि मैले बन्द गर्छु है साथीहरू, 2000 साथीहरू हुनु भएन भने फेरि म आउन बन्द गर्छु साथीहरू। तपाईँहरूको लागि प्रावि, मावि, निमावि, बिनी, प्रास सबैका लागि महत्त्वपूर्ण हुने सेटहरू म लिएर दैनिक रूपमा आउनेछु। त्यो भएर तपाईँहरूले सेयर गर्नुहोला है त, अहिलेको यो लाइभलाई सेयर गर्नुहोला साथीहरू। त्यसै गरी गुरु मन्त्रको पेजलाई पनि फलो गर्नुहोला र तपाईँलाई पढाउने सरको पेजलाई पनि फलो गर्नुहोला। ईश्वरी प्रसाद पाण्डे भनेर फेसबुकमा सर्च गरेर त्यसलाई फलो गर्नुहोला र नभए मैले लिङ्क राखेको छु, यो लिङ्कलाई सेयर गर्नुहोला, फलो गर्नुहोला है त साथीहरू। ल ओके, अब अगाडि बढौँ। स्तरयुक्त परीक्षाले कुन हो भन्नुहोस् ल भन्नुहोस्। प्राय कुन अवस्थामा गरिन्छ भन्दा ज्ञानको आर्जित तुलना मापन आधार गर्न हो, कुनै खास अवधिको विद्यार्थीको क्षमता अध्ययन गर्ने पनि हो, विद्यार्थी र विद्यालय बीचको उपलब्धिको तुलना गर्ने पनि हो र माथिका सबै भनेको छ। 30 नम्बरको आन्सर पक्कै पनि साथीहरू के होला भन्नुहोस् त। 30 नम्बरको आन्सर माथिका सबै हो, तपाईँहरूले मिलाउनु भएको छ। अब हामी 31 नम्बरमा जाउँ। सबै साथीहरूले क्वेसन हेर्नुहोला। कुनै पनि समस्याको कारण पत्ता लगाएर सिकाइमा सुधार गर्नका लागि कुन मूल्याङ्कन गरिन्छ? समस्याको कारण पत्ता लगाएर सुधार गर्ने है त, कुन गरिन्छ? निर्माणात्मक, निदानात्मक अनि निर्माणात्मक, अनुसन्धानात्मक मूल्याङ्कन। ल लेख्नुहोस् त साथीहरू। समस्याको कारण पत्ता लगाउने र सिकाइमा सुधार गर्ने कुन हो ल भन्नुहोस्। 31 को एबिसिडी लेख्नु होला, 31 को एबिसिडी लेख्नु होला साथीहरू। समस्याको कारण पत्ता लगाएर सुधार गर्नका लागि प्रयोग गर्ने कुन हो? 31 को लेख्नुहोस्, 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 लेख्नुहोस् साथीहरू। 31 को लेख्नुहोस् त। 31 को डिडी भन्दै हुनुहुन्छ। 31 को बी भन्नुभएको छ, 31 को सी भन्दै हुनुहुन्छ, 31 को डी भन्दै हुनुहुन्छ। साथीहरूले आन्सर बाँड्नु भएको छ है। ल पक्कै पनि साथीहरू 31 को सी नै हो, किन भन्दा समस्याको कारण पत्ता लगाएर सिकाइमा निरन्तर रूपमा सुधार गर्ने भनेको निर्माणात्मक मूल्याङ्कनले हो, निर्माणात्मक मूल्याङ्कनले हो। साथीहरूले यो कुरा बुझ्नुहोला। कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको बढी महत्त्वपूर्ण भूमिका हुन्छ ल भन्नुहोस्। कक्षा कोठा व्यवस्थापन गर्न यहाँ दिएका पक्षमध्ये कुनको चाहिँ सबैभन्दा बढी भूमिका हुन्छ ल भन्नुहोस् त। कुनको चाहिँ भूमिका बढी हुन्छ? यहाँ दिएका पक्षहरूमध्ये कुनको चाहिँ भूमिका बढी हुन्छ ल भन्नुहोस्। विद्यालय व्यवस्थापन समितिको हो कि शिक्षक र विद्यार्थी हो कि प्रधानाध्यापकको हो कि अभिभावकको? लेख्नुहोस् त साथीहरू। ल लेख्नुहोस् साथीहरू, सबै साथीहरूले लेख्नुहोस् कसको हुन्छ। पक्कै पनि तपाईँहरूले मिलाउनु भएको छ यसको आन्सर 32 को बी भन्ने साथीहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। तपाईँले मिलाउनु भएको छ। कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका भनेको शिक्षक आउँछ भने शिक्षकको मात्रै, अब शिक्षक र विद्यार्थी आउँछ भने शिक्षक र विद्यार्थीको भनेर बुझ्ने। तपाईँले भनेको 100मा 100% ठिक छ। 33मा जानुहोस्। सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कार्यले सहयोग गर्छ। केले गर्छ? बसाइ व्यवस्थापनले गर्छ कि समूह निर्माणले गर्छ कि सामग्रीको व्यवस्थापनले गर्छ कि कार्यतालिका निर्माणले गर्छ? ल भन्नुहोस्। विद्यार्थीको सहभागितामा अभिवृद्धि गर्न है कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कुन कार्यले चाहिँ सहयोग गर्छ भनेको छ ल भन्नुहोस् त। विद्यार्थीको सहभागिता अभिवृद्धि गर्नका लागि त पक्कै पनि कार्ययोजना बनाउनुपर्छ, पक्कै पनि कार्यतालिका बनाउनुपर्छ। यो कार्यतालिका अनुसार उनीहरूलाई के गर्नुपर्छ? बसाइको व्यवस्थापन, समूहको निर्माण, सामग्रीको व्यवस्थापन गर्नुपर्छ। त्यो भएर कार्यतालिकाको निर्माणले सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भन्छौँ। अब हामी जाउँ 34मा। मामला अध्ययन तेलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। घटना अध्ययन अथवा मामला अध्ययन फ्रेडरिक लिप्लेको, साथीहरूलाई थाहा छँदैछ। फ्रेडरिक लिप्लेको मानव होइन मामला अध्ययन वा यसका चाहिँ प्रतिपादक को हुन् भन्यो भने, यसका प्रयोगकर्ता को हुन् भन्यो भने फ्रेडरिक लिप्ले हुन् साथीहरू है त। घटना भएका ठाउँमा है त लिपेको थियो, माम खाएका ठाउँमा लिपेको थियो भनेर मैले भनेकै छु साथीहरूलाई, यो पनि जाँचमा आउँछ। र के गर्छ मामला अध्ययनले ल भन्नुहोस्? आफ्नो सुधार गर्छ, कार्य अभ्यासमा परिवर्तन ल्याउँछ, वैयक्तिक अध्ययन गर्छ, सिद्धान्तको निर्माणमा सहयोग गर्छ। ल लेख्नुहोस् त 34को के हुन्छ? 34को के हुन्छ लेख्नुहोस् त साथीहरू। ल वैयक्तिक अध्ययन है त। यसले के गर्छ भन्दा मामला अध्ययनले भित्र भित्र पुगेर यसले के गर्छ त भन्दा वैयक्तिक अध्ययन गर्छ। नेपालमा शिक्षक तालिमको औपचारिक रूपमा सुरुवात गर्ने निकाय कुन हो भनेको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न साथीहरू। 35 नम्बरमा हेर्नुहोला, नेपालमा शिक्षक तालिमको औपचारिक रूपमा सुरुवात गर्ने निकाय कलेज अफ एजुकेसन हो कि नर्मल स्कुल हो कि शिक्षक शिक्षण आयोजना हो कि आदर्श शिक्षक शिक्षण केन्द्र हो? ल भन्नुहोस्, ल भन्नुहोस् साथीहरू। औपचारिक रूपमा सुरुवात गर्ने भनेको कुन हो? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। 35को कमेन्ट गर्नुहोस् त। 35को D D D D D D भन्नुभएको छ, 35को डी भन्नुभएको छ, ओके छ भन्दै जानुहोस्। 35को सी भन्नुहुन्छ, 35को बी भन्नुभएको छ, 35को ए भन्नुभएको छ साथीहरूले, होइन? साथीहरू लाइनसित भन्दै हुनुहुन्छ। ल ओके छ, भन्नुहोस् भन्नुहोस् साथीहरू, सबै साथीहरूले भन्नुहोला। 35को डी भन्नुभएको छ, पक्कै पनि तपाईँले भनेको ठिक छ, आधार शिक्षक शिक्षण केन्द्र हो। यसको स्थापना कहिले भएको थियो? 2004 साल जेठको 10 गते भएको थियो साथीहरू। 2004 साल जेठको 10 गते भएको थियो। के का लागि भन्दाखेरि कहाँ भएको थियो? ताहचलमा, ताहचलमा है। के को लागि भएको थियो भन्दा आधार स्कुलमा पढाउने शिक्षकहरू तयार गर्नको लागि है त। पहिलो शिक्षक शिक्षण केन्द्रको स्थापना भयो यो ताहचलमा, ताहचलमा भयो। आधार स्कुलमा पढाउने शिक्षकहरूको लागि के गर्नको लागि भन्दाखेरि साथीहरू तालिम सञ्चालन गर्नको लागि, शिक्षकहरू तयार गर्नको लागि यहाँ सुरु भएको थियो। अब कलेज अफ एजुकेसनको स्थापना कहिले भयो भन्छ। कलेज अफ एजुकेसनको स्थापना 2013 साल कहिले त भन्दा 5 महिना 24 गते भएको थियो साथीहरू। कलेज अफ एजुकेसन है त। यसलाई के भनिन्छ कलेज अफ एजुकेसनलाई? होइन, शिक्षक शिक्षण महाविद्यालय पनि भन्ने गरिन्छ। यसलाई के भनिन्थ्यो पहिला? शिक्षक शिक्षण महाविद्यालय भनेर नामाकरण गरिएको थियो। यो जान्नु होला है त। शिक्षक शिक्षण महाविद्यालय भनेर जान्नु होला साथीहरू है। यो कहिले भन्दा सेप्टेम्बर 9, 9 सेप्टेम्बर 1956, यो इङ्ग्लिस डेटमा एकचोटि आएको थियो, त्यो भएर यो पनि सम्झिनु होला। नेपाली डेट भनेको 2013 5को महिना कति हो त भन्दा 24 हो। नर्मल स्कुलको स्थापना पनि कहिले हो त भन्दा साथीहरू 2013मै हो। तपाईँहरू नझुक्किनु होला है त। ओके छ, ओके छ त साथीहरू? ल ठिक छ, ओके छ। ल ल साथीहरू एकचोटि सेयर गरौँ त साथीहरू, एकचोटि सेयर गरौँ त साथीहरू। अलिकति तपाईँले सेयर कम कम गर्नुभएको छ है, सेयर कम कम गर्नुभएको छ। नयाँ जोडिएका साथीहरूले सेयर गर्नु होला साथीहरू। तपाईँलाई मैले यो लेभलको फिडब्याक निःशुल्क रूपमा उपलब्ध गराएको छु साथीहरू। मलाई हौसला प्रदान गर्ने हो भने हजुरले त्यसलाई चाहिँ यो फेसबुक पेजलाई सेयर गर्ने, गुरु मन्त्रको फेसबुक पेजलाई सेयर गर्ने, यो अहिले मैले यहाँ तपाईँलाई दिएको फेसबुक पेजलाई सेयर गर्नुहोला। त्यसपछि तपाईँहरूले रेगुलर रूपमा समसामयिक विषयवस्तुहरू होइन, त्यसै गरी तपाईँलाई आवश्यक पर्ने विभिन्न किसिमका नयाँ नयाँ ताजा ताजा जानकारीहरू तपाईँले पाउनुहुनेछ है त। ल सबै साथीहरूले गर्नुहोला है, सबै साथीहरूले गर्नुहोला। अनि मेन भनेको अझ तपाईँहरूको लागि मोटिभेसन, पढ्नका लागि एउटा जडी औषधि छ त्यहाँ है त। तपाईँलाई पढ्नका लागि एकदम मोटिभेसन मिल्छ। मैले यहाँ लिङ्क राखिदिएको छु। यदि मोटिभेसन प्राप्त गर्ने हो भने पढ्नलाई अलिकति अझ चाख बढाउने हो, पढ्न अझै कति कसरी चाहिँ भित्रदेखि मोटिभेसन लिने हो भन्ने हो भने त्यसमा यो सेयर गरेर त्यसमा गएर त्यो पेजमा गएर हेर्नुहोला। त्यहाँ एउटा भिडियो छ, मोटिभेसनल भिडियो पिन गरेको छ, साथीहरूले हेर्नुहोला है त। अब ल हेर्नुहोस् 36 नम्बरमा जानुहोस्। Who is the father of personal computer भनेको छ। ल भन्नुहोस्, Charles Babbage, Henry Edward, John Atanasoff अनि कोनार्ड ज्युस भनेको छ। को फादर अफ पर्सनल कम्प्युटर भनेको छ? ल भन्नुहोस् त, को फादर अफ पर्सनल कम्प्युटर भनेको? ल भन्नुहोस्। पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ, पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ है। यो क्वेसन साथीहरूले मिलाउनुहुन्छ। ल फादर अफ कम्प्युटर भन्यो भने चार्ल्स ब्याबेज, यो फादर अफ, यो फादर हो, फादर अफ कम्प्युटर भन्यो भने है त यो चार्ल्स ब्याबेज हो। हेनरी एडवर्ड भनेको के हो त साथीहरू? हेनरी एडवर्ड है त, हेनरी एडवर्ड भनेको के हो त? पर्सनल कम्प्युटरका फादर हुन् है, पर्सनल कम्प्युटरका फादर हुन्। अब हामी 37मा जाउँ। विद्यालयमा प्रयोग गर्ने सफ्टवेयर कुन शैक्षिक सत्रदेखि अनिवार्य प्रयोग गरी तथ्याङ्क सङ्कलन गर्ने गरियो भनेको छ। 71, 73, 75 र 76 छ। ल भन्नुहोस् कति शैक्षिक सत्रदेखि? ल भन्नुहोस् त। यो भनेको विद्यालयमा प्रयोग गर्ने IEMIS भन्न खोज्या हो साथीहरू, इमिस भन्न खोज्या हो है त। यो इमिसको फुल फर्म के हो भन्छ, तपाईँले के भन्ने भन्दा integrated educational management information system भन्नु होला। Integrated educational management information system भन्नु होला यसको, ठिक छ। कहिलेदेखि हो भन्दा अनिवार्य गर्न थालिएको कहिले भन्दा 2073 सालदेखि हो, 2073 सालदेखि हो। अहिले दुई पटक फ्ल्यास है त, दुई पटक फ्ल्यास रिपोर्ट भर्नुपर्छ साथीहरू, फ्ल्यास 1 र फ्ल्यास 2 है त, फ्ल्यास 1 र फ्ल्यास 2 है त। फ्ल्यास 1 भनेको कहिले जेठको 7 गते भरिन्छ भने फ्ल्यास 2 भनेको चैत्र 23 गते भरिन्छ। यो कहिलेदेखि सुरु गरियो भन्दा 2061 सालदेखि सुरु गरियो। र विद्यालयमा प्रयोग गर्ने तथ्याङ्कहरूको है त, तथ्याङ्कहरूको चाहिँ विवरण कसले राख्छ त अथवा विद्यालयमा प्रयोग गर्ने इमिसको नियन्त्रण तथा व्यवस्थापन गर्ने कसले हो भन्यो भने इमिसको व्यवस्थापन र नियन्त्रण गर्ने भनेको कसले हो साथीहरू? प्रमुख निकाय भनेको CEHRD हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो है। IEMIS को नियन्त्रण गर्ने कसले हो भने CEHRD शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो। यो अत्यन्तै महत्त्वपूर्ण छ, साथीहरूले यसलाई हेर्नुहोला। ल हामी अगाडि बढौँ है साथीहरू, अगाडि बढौँ। नेपालमा प्रयोग गरिएको पहिलो कम्प्युटर कुन हो भनेको छ, ल भन्नुहोस्। पहिलो कुन हो? IBM 1401। साथीहरूले मिलाइहाल्नुहुन्छ, यसमा कुनै समस्या छैन। Which of the following apps has no features of the video conferencing भनेको छ, ल भन्नुहोस्। कुन भिडियो यसमा कुन फिचरमा चाहिँ भिडियो कन्फरेन्स छैन भनेको छ? गुगल मिटमा हो कि गुगल क्लासरुममा हो कि ब्लु जेन्समा हो कि माइक्रोसफ्ट टिममा हो? ल भन्नुहोस् त साथीहरू, कुनमा छैन लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्। 39 को बी भन्नुभएको छ, ओके छ साथीहरू। 39 को गुगल क्लासरुम भन्नुभएको छ साथीहरूले, ओके छ। 40मा जानुहोस्। Which of the following is not considered as the cyber crimes, कुन चाहिँ साइबर क्राइम्स होइन भनेको छ, ल भन्नुहोस्। ल भन्नुहोस् त, कुन चाहिँ साइबर क्राइम्स होइन भनेको छ? फिसिङ स्क्याम्स भनेको छ। त्यो फिसिङ स्क्याम्स भनेको साथीहरू त्यो के गर्ने हो त भन्दा पासवर्ड है त, पासवर्ड तथा क्रेडिट कार्ड चोर्ने हो। यो त साइबर क्राइममै पर्छ। यो भनेको पासवर्ड अथवा क्रेडिट कार्ड चोर्ने है त, नम्बर चोर्ने, क्रेडिट कार्डको नम्बर चोर्ने हो। वेबसाइट स्पोन्डिङ भनेको के हो त साथीहरू? फेक वेबसाइट बनाउने हो, कसैको नामबाट फेक वेबसाइट बनाउने हो, यो पनि यसमा पर्छ। र ऱ्यान्समवेयर भनेको छ, त्यो भनेको साथीहरू डाटा चोर्ने हो, डाटा चोर्ने हो। त्यो पनि डाटा चोर्ने काम पनि केमा पर्छ? त्यो केमा पर्छ साथीहरू? त्यो पनि साइबर क्राइममा पर्छ भने अनलाइन गेमिङ साइबर क्राइममा पर्दैन। यसको आन्सर के भयो त? डी भयो। 41मा जानुहोस्। नेपालको संविधानमा बालबालिकाको हक कुन अधिकारमा के अरे कुन धारामा छ भनेको छ, ल भन्नुहोस् त। नेपालको संविधानमा बालबालिकाको हक कुन धारामा छ? धारा 38, 39, 40, 41। ल भन्नुहोस्। ल पक्कै पनि धारा 39मा छ, साथीहरूलाई थाहा छ। धारा 39मा के छ त? बालबालिकाको हक सम्बन्धी अधिकार छ। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक सेवा आयोगको काम के हो भनेको छ। अब यो अलिकति अप्सन गलत छ है साथीहरू, यसको काम के हो भन्यो, अब यो अप्सन गलत छ, यो अहिले परेन है। यो 42 को अप्सन गलत छ। काम के हो भनेको छ, आयोगको काम कुन हो भनेको छ। अब यहाँ 8औं संशोधन 7औं संशोधन दिएको छ, यो मिस्टेक छ। आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्छ भनेको छ। आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्छ? ल भन्नुहोस् त साथीहरू, कसले प्रदान गर्छ आधारभूत विद्यालय खोल्ने अनुमति? ल भन्नुहोस्। यो शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्छ भन्यो भने इकाइ प्रमुखले हो। यो निर्देशकले के हो त भन्दा माध्यमिक हो है। निर्देशकले फेरि माध्यमिक विद्यालय खोल्ने, ठिक छ। निर्देशकले के हो त भन्दा माध्यमिक विद्यालय खोल्ने अनुमति प्रदान गर्ने कसले हो त भन्दा निर्देशकले हो। यो कुरा हजुरले बुझ्नुहोला। तर स्थानीय सरकार सञ्चालन अनुसार फेरि के भनेको छ? स्थानीय सरकार सञ्चालन ऐन अनुसार आधारभूत विद्यालय खोल्ने सिफारिस वडा समितिले दिन्छ, सिफारिस वडा समितिले दिन्छ भने विद्यालय नक्साङ्कन गर्ने, अनुमति गर्ने, स्वीकृति दिने, समायोजन गर्ने काम कसले गर्छ भन्दा गाउँपालिका वा नगरपालिका अथवा स्थानीय तहले गर्छ भनेर साथीहरूले बुझ्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। 44मा जाउँ साथीहरू। शिक्षक सेवा नियमावली 2057 अनुसार यसको काम कुन हो भनेको छ, ल भन्नुहोस्। शिक्षकको स्थायी नियुक्तिका लागि सिफारिस गर्ने, एकदम राइट, सिफारिस गर्ने, यसले नियुक्ति गर्ने होइन है, यसले नियुक्ति गर्ने होइन, नियुक्ति त समन्वय इकाइले गर्ने हो, सिफारिस गर्छ, एकदम ठिक छ। विभागीय कार्य सम्बन्ध मन्त्रालयमा सुझाव दिने काम पनि ठिक छ। सेवा शर्त सुविधा सम्बन्धी सुझाव दिने काम गर्छ, ठिक छ। माथिका सबै ठिक छ। यसको आन्सर पक्कै पनि डी भयो। अब जाउँ 45मा। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रारम्भिक बाल विकास र शिक्षा सम्बन्धी निकामानी, यो त कहाँ अनुमुनि भनेर मैले पढाएको छु नि साथीहरू, है त, थाहा छ नि तपाईँलाई होइन? स्थानीय सरकार सञ्चालन ऐन कहिले प्रमाणित भयो, प्रमाणीकरण कहिले भयो भन्दा 2000 कति 74 साल 6 महिना 29मा है त। यसको कति भन्दा दफा कतिमा ल भन्नुहोस्, 11 को 2 को जमा शिक्षा सम्बन्धी 23वटा अधिकार छन्, 23वटा अधिकार छन्। त्यसमध्ये स्थानीय सरकार सञ्चालन ऐनको यो जुन प्रारम्भिक बाल विकास र शिक्षा सम्बन्धी निकामानी, यो त कहाँ अनुमुनि अथवा निका नीति कानुन योजना कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन गर्ने कार्यक्षेत्र को अन्तर्गत पर्छ भनेर भन्यो भने को अन्तर्गत पर्छ भन्नुहोस् त? ए भनेको यो गाउँपालिका वा नगरपालिका अन्तर्गत पर्छ, साथीहरूलाई पक्कै पनि थाहा छ। ल फाइन्ड the odd out भनेको छ, जनवरी फेब्रुअरी मार्च मे भनेको छ। ल हेर्नुहोस्, अब जनवरीमा कति हुन्छन्? 31 दिन हुन्छन् है त। मार्चमा कति हुन्छन्? 31 दिन हुन्छन्। एमा कति दिन हुन्छन्? 31 दिन हुन्छन्। फेब्रुअरीमा कति हुन्छन्? 29 वा 30 दिन हुन्छन्। त्यो भएर फेब्रुअरी गलत छ, फेब्रुअरी अड आउट छ यसमा, साथीहरूले पक्कै पनि मिलाउनु भएको छ। अब हेर्नुहोस्, which of the following is antonym of the enormous भनेको छ। ल भन्नुहोस्, एनर्मस भनेको विशाल हो के, ठुलो, विशाल एकदम ठुलो भनेको, एनर्मस भनेको एकदमै भयानक ठुलो भनेको भने सफ्ट भनेको एकदम सफ्ट के होइन, नरम हो है त। एभरेज भनेको मध्यम हो, यो नरम हो, एभरेज भनेको मध्यम हो, टाइनी भनेको सानो हो, विक भनेको कमजोर हो। त्यो भएर एनर्मस भनेको विशाल ठुलोको अपोजिट भनेको के हुन्छ साथीहरू? टाइनी हुन्छ। टाइनी भनेको सानो हो। तपाईँले सी भनेर भन्नुहोला। What is the value of m in the given figure भनेको छ। ल भन्नुहोस्, एम के होला? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्। ए यो एम भनेको यहाँ हेर्नुहोस् त, यहाँबाट 5बाट सुरु गरौँ, हामीले 5बाट सुरु गरौँ। यो भनेको 2को स्क्वायर प्लस 1 छ, 10 3को स्क्वायर प्लस 1 छ। अब एम भनेको यहाँ पक्कै पनि एम बराबर कति हुनपर्छ? 4को स्क्वायर प्लस 1 हुनपर्छ है त। अनि यहाँ कति छ ल भन्नुहोस् त? 4 होइन, यता हेर्नुहोस् त, यो भनेको 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर 16 17 भयो होइन। अब यसो गर्नु होला, 4 नभएर यसलाई के गर्नु होला भने यहाँ हेर्नुहोस्, अब यहाँ 50 छ भनेपछि 7 छ, त्यो भएर कति हुन्छ ल भन्नुहोस्? 5को स्क्वायर है त, 5को स्क्वायर प्लस 1, किन भन्दा प्राइम नम्बरको फ्याक्टरमा रहेछ यो है त। 5को स्क्वायर प्लस 1 हुन्छ भनेको 26 हुन्छ। यो कति भयो त? त्यसै गरी 5 पछि 7 आउँछ, 7को स्क्वायर प्लस 1 भनेको 49 प्लस 1 50, यो पनि मिल्यो। अनि 8 9 10 11, 11को स्क्वायर 11 प्राइम हो, 11को स्क्वायर भनेको 121 प्लस 1 गर्दा 122 हुन्छ, यो पनि मिलेको छ साथीहरू, 122 यो पनि मिलेको छ। त्यो भएर के हुन्छ त यसको भन्दा 5को स्क्वायर प्लस 1 26, 26 हाम्रो कतिमा छ? सीमा छ। त्यो भएर यसको आन्सर कति भयो त? सी भयो। बुझ्नु होला है, यस्तो प्याटर्नमा छ क्या यो, 2को स्क्वायर प्लस 1, 3को स्क्वायर प्लस 1 होइन, यो 2 3 5 7 11 13 यिनी प्राइम नम्बर हुन्, प्राइम नम्बर हुन्, यिनीहरूको स्क्वायर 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 गर्ने, एक एक जोड्ने है त। ठिक छ, ओके छ। ल हेर्नुहोस्, अब 49 नम्बरमा जानुहोस्। यदि यम भनेको डिभाइड छ है त, टी अर्थ एम भनेको डिभाइड छ, आर भनेको प्लस छ, टी भनेको माइनस छ, के भनेको खै त, के भनेको छैन यहाँ भनेपछि इन्टु गराउनुहोस् है त। के भनेको इन्टु हो भने 20 आर 16 के 5 यम 10 टी 8 भनेको छ। ल भन्नुहोस्, 20 आर, 20 आर भनेको के हो भन्नुहोस् त? आर भनेको के हो? यहाँ आरको के छ? आर भनेको साथीहरू आरको अर्थ के छ भन्नुहोस् त? प्लस छ है त, 20 आर। अनि 16 के, 16 इन्टु के भनेको के छ? के भनेको अर्थ इन्टु छ, ल इन्टु छ, 16 के इन्टु 5, एम भनेको के छ ल भन्नुहोस्? 5। एम भनेको कति छ भन्नुहोस् त? एम भनेको डिभाइड छ, डिभाइड छ 10, डिभाइड 10 छ। त्यसै गरी अनि टी भनेको के छ लेख्नुहोस्? टी भनेको साथीहरू के छ? माइनस छ, माइनस कति छ? 8 छ है त। अब यसलाई हिसाब गर्नुहोस्, यसलाई हिसाब गर्दाखेरि कति हुन्छ साथीहरू? ए 20 प्लस यो 5 भनेपछि कति भयो? 16 इन्टु 1 बाई 2, पहिला हामी डिभाइड गर्छौँ, माइनस 8, यो भनेको जोडियो, 2 8 16, 20 प्लस 8 माइनस 8 भनेको काटियो, कति भयो त? 20 भयो। यसको आन्सर सी हुन्छ। तपाईँले सी गर्नुभएको छ भने मिलेको छ है त। अब हामी जाउँ 50 नम्बरमा। हेर्नुहोस् त, 50 नम्बरमा which figure can not be made in the base unfolded भनेको छ। यहाँ दुईटा कालो छ साथीहरू, हेर्नुहोस् त, दुईटा कालो छ, दुईटा कालो छ, दुईटा कालो छ, एउटा कम्ती यहाँ देखिया छ भनेपछि यहाँ तिनवटा त आउने कुरै भएन, एउटा बरु यहाँ तल लुक्या होला भन्ने हुन्छ होइन, तिनवटा आउने कुरा भएन। त्यो कारणले गर्दा के भयो त यसको आन्सर साथीहरू बी भयो है त। यसो गरेर साथीहरूले हेर्नु होला। ल साथीहरू, आज हामी झन्डै 50वटा क्वेसन र त्यसमा पनि फुल सेट गऱ्यौँ। पक्कै पनि साथीहरूले बुझ्नुभयो होला। अब साथीहरूलाई कस्तो लाग्यो लेख्नुहोस् त, छिटोभन्दा छिटो लेख्नुहोस् त साथीहरू है त। ल हामी अब भोलि पनि यस्तै समयमा आउनेछौँ, तपाईँले आज परीक्षा दिनुहोला भन्दै सम्पूर्ण साथीहरूलाई उपस्थितिको लागि धन्यवाद। हामी फेरि भोलि पुनः भेट्नेछौँ। तपाईँको भोलिसम्मको दिन शुभ रहोस्। धन्यवाद।